नाराका साथ शिक्षक सेवा आयोग प्राथमिक तहको पहिलो पत्रको तयारीमा जुटिरहनुभएका तपाई तमाम सम्पूर्ण मित्रहरूलाई फेरि पनि मेरो यो अर्को भिडियो श्रृङ्खलामा हार्दिक स्वागत छ। यहाँ स्क्रिनमा मैले देखाइएको कुरा तपाईले पढ्नुहोला। म चाहिँ ढिला नगरिकन खण्डक सामान्य ज्ञान र समसामयिक विषय तर्फको क्वेसनहरूतर्फ अगाडि बढ्न चाहन्छु। यो सामान्य ज्ञान र समसामयिक विषयबाट 15वटा क्वेसन आउने गर्दछ, जुन चाहिँ 2 अङ्कको दरले 15 दुना 30 अङ्कको क्वेसन यहाँ सोध्ने गरिन्छ। क्वेसन नम्बर 1 मा रहेको छ, पृथ्वीले सूर्यको परिक्रमा प्रति सेकेन्ड कति गतिका दरले गर्दछ भनेको छ। पृथ्वीले सूर्यको परिक्रमा प्रति सेकेन्ड कति गतिका दरले गर्दछ भनेको छ। अप्सन नम्बर एमा छ 30 किमी प्रति सेकेन्ड, बीमा छ 35 किमी प्रति सेकेन्ड, सीमा 40 किमी प्रति सेकेन्ड, डीमा 45 किमी प्रति सेकेन्ड छ। यसको सही उत्तर तपाईले पक्कै पनि गेस गरिसक्नु भएको छ। यसको सही उत्तर हुन्छ पृथ्वीले सूर्यको परिक्रमा चाहिँ प्रति सेकेन्ड 30 किमीका दरले चाहिँ परिक्रमा गर्दछ। योसँग थप जानकारी, पृथ्वीको बारेमा थप जानकारी हेर्नुहोला। पृथ्वी सौर्यमण्डलको पाँचौं ठुलो ग्रह हो। एकमात्र प्राणीको विकास भएको ग्रह पृथ्वी हो। पृथ्वीलाई निलो ग्रह उपनामले पनि चिनिन्छ र एकमात्र उपग्रह चन्द्रमा भएको, यसको चाहिँ चन्द्रमा एकमात्र उपग्रह हो। भूमध्यरेखीय व्यास चाहिँ 12,756 किमी रहेको छ भने के के भएको छ, यो किमी हो है। भूमध्यरेखीय व्यास चाहिँ 12,756 किमी। सूर्यको परिक्रमा गर्न 365 दिन 5 घण्टा 48 मिनट 46 सेकेन्ड लाग्ने गर्दछ। क्वेसन नम्बर 2 तिर जाउँ। दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो राष्ट्र कुन हो? दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो राष्ट्र कुन हो? Option number A Brazil, B Peru, C Chile, D Argentina. दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो राष्ट्र तपाईले गेस गरिसक्नु भएको छ। दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो राष्ट्र भनेको ब्राजिल हो। त्यसैले यसको अप्सन नम्बर ए चाहिँ राइट एन्सर हुन्छ है। थप जानकारी हेर्नुहोला। विश्वकै सबैभन्दा दक्षिणमा पर्ने सहर पुन्टा एरिनास दक्षिण अमेरिकाको चिली भन्ने ठाउँमा पर्दछ। जलस्रोतमा विश्वको सबैभन्दा धनी राष्ट्र ब्राजिल दक्षिण अमेरिकामा पर्दछ। विश्वको सबैभन्दा ठुलो नदी अमेजन दक्षिण अमेरिकामा पर्दछ। क्वेसन नम्बर 3 तिर जाउँ। देहायका भनाइका बारे विचार गर्नुहोस् भनेको छ। देहायका भनाइका बारे विचार गर्नुहोस्। 1 नम्बरमा विश्वको सबैभन्दा ठुलो सागर साउथ चाइना सी सागर हो। 2 विश्वको तेस्रो ठुलो सागर क्यारेबियन सागर हो। 3 महासागर तथा समुद्रको गहिराई नाप्न प्रयोग गरिने यन्त्रलाई ओसियानोमिटर भनिन्छ भनेको छ। यो 1 2 3 मध्ये कुन चाहिँ सही छ कुन गलत छ भन्ने कुरा हामीले छुट्याउनु पर्छ है। अप्सन नम्बर एमा छ 1 र 2 मात्र ठिक, बीमा छ 1 मात्र ठिक, सीमा छ 1 2 3 ठिक, डीमा छ सबै बेठिक। तपाईले गेस गरिसक्नु भएको छ यसको एन्सर। विश्वको सबैभन्दा ठुलो सागर साउथ चाइना सी हो भनेपछि 1 ठिक भयो। विश्वको तेस्रो ठुलो सागर क्यारेबियन सागर हो भनेको छ। विश्वको तेस्रो ठुलो सागर क्यारेबियन सागर होइन, त्यसैले यो गलत भयो। 3मा महासागर तथा समुद्रको गहिराई नाप्न प्रयोग गर्ने यन्त्रलाई ओसियानोमिटर भनिन्छ भनेको छ, यो पनि गलत छ। त्यसैले हाम्रो नम्बर 1 विश्वको सबैभन्दा ठुलो सागर साउथ चाइना सी सागर हो भन्ने मात्रै ठिक छ। त्यसैले यसको राइट एन्सर चाहिँ के हुन्छ? अप्सन नम्बर बी 1 मात्र ठिक भन्ने हुन्छ है। यो मैले विश्वको सबै 10 ठुला सागरहरू चाहिँ यहाँ मैले साइडमा फोटो राखिदिएको छु, तपाईँले यहाँबाट पनि अध्ययन गर्न सक्नुहुन्छ। सबभन्दा ठुलो साउथ चाइना सी हो, दोस्रोमा क्यारेबियन, तेस्रोमा भूमध्य सागर, चारमा बेरिङ सी छ। यो हजुरहरूले पढ्नुहोला है। म थप जानकारीतिर अगाडि बढ्न चाहन्छु। महासागर तथा समुद्रको गहिराई नाप्न प्रयोग गर्ने यन्त्रलाई फेदोमिटर भनिन्छ। महासागर तथा समुद्रको गहिराई नाप्न प्रयोग गर्ने यन्त्रलाई के भन्दो रहेछ भन्दाखेरि फेदोमिटर भन्दो रहेछ है। विश्वको तेस्रो ठुलो सागर भूमध्य सागर हो भनेको छ है। समुद्रको गहिराई, फैलावट आदि सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई ओसियनोग्राफी भनिन्छ। हेर्नुहोस् त, अघिको के भनेको थियो? ओसियनोमिटर भनेको थियो नि त, हो यसलाई के भन्दो रहेछ? ओसियनोग्राफी चाहिँ भन्दो रहेछ है। विश्वको दशौं सानो सागर चाहिँ कुन हो त? कृष्ण सागर हो भनेको छ। क्वेसन नम्बर 4 मा गोही पाइने नेपालको एकमात्र नदी कुन हो? गोही पाइने नेपालको एकमात्र नदी कुन हो? Option number A Karnali, B Kaligandaki, C Babai, D Narayani. Option number A Karnali, B Kaligandaki, C Babai, D Narayani. गोही पाइने एकमात्र नदी कुन हो भन्दाखेरि यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी कर्णाली चाहिँ के हो त? गोही पाइने एकमात्र नदी हो।
थप जानकारी हेर्नुहोला। चक्रकार नदी भनेको कालीगण्डकी नदीलाई हामीले अर्को चक्रकार उपनामले पनि चिनिन्छ। डल्फिन पाइने नदी भनेर कर्णालीलाई चिनिन्छ। शालिग्राम पाइने नदी भनेको कालीगण्डकी हो। नेपालको सबैभन्दा बढी बालुवा बोक्ने नदी कुन हो भन्दाखेरि कोशी नदी हो। अब जाउँ क्वेसन नम्बर 5तिर। तलका मध्ये शान्तिको प्रतीक कुनलाई मानिन्छ? तलका मध्ये शान्तिको प्रतीक कुनलाई मानिन्छ? अप्सन नम्बर ए ढुकुर, बी परेवा, सी चखेवा, डी कालिज। शान्तिको प्रतीक कुनलाई मानिन्छ भन्ने कुरा तपाईहरुलाई थाहा छँदैछ होला। परेवालाई चाहिँ के मानिन्छ? शान्तिको प्रतीक मानिन्छ है। थप जानकारीतिर अगाडि बढौँ। नेपालको राष्ट्रिय चरा भनेको डाँफे हो, यो सबैलाई थाहा छ तपाईहरुलाई। अर्काको गुडमा फुल पार्ने चरा कोइली, न्यायको प्रतीक हाँस, बुद्धि र विवेकको प्रतीक भनेको लाटोकोसेरो हो। क्वेसन नम्बर 6 तिर अगाडि बढौँ। राजवंशी जातिका महिलाले श्रीमानको मृत्युपछि नाता पर्ने परपुरुषलाई लोग्ने जस्तै बनाएर राख्ने प्रथालाई के भनिन्छ? राजवंशी जातिका महिलाले श्रीमानको मृत्युपछि नाता पर्ने परपुरुषलाई लोग्ने जस्तै बनाएर राख्ने प्रथालाई के भनिन्छ? अप्सन नम्बर ए कमैया प्रथा, बी डङ्गुवा प्रथा, सी ढोलाजी प्रथा, डी दाइजो प्रथा। हेर्नुहोस् त, यो राजवंशी जातिका महिलाले श्रीमानको मृत्युपछि नाता पर्ने परपुरुषलाई लोग्ने जस्तै बनाएर राख्ने प्रथालाई चाहिँ अप्सन नम्बर बी डङ्गुवा प्रथा भन्ने गरिन्छ है। त्यसैले यसको right answer option number B हुन्छ। थप जानकारी, दाइजो प्रथा के हो भन्ने कुरा बुझौँ। जन्म घर छोडी कर्म घर जाने चेलीलाई चल अचल सम्पत्ति दिने प्रथालाई दाइजो प्रथा भनिन्छ। यो डोलाजी प्रथा भनेको चाहिँ दुलहा नै दुलहीको घरमा गई बस्ने प्रथालाई डोलाजी प्रथा भनिन्छ है। देउकी प्रथा भनेको मनोकांक्षा पुरा गर्न आफ्नो छोरी देवीलाई चढाउने प्रथालाई चाहिँ देउकी प्रथा भनिन्छ। अब क्वेसन नम्बर 7 तिर जाउँ। नेपालमा वास्तुकला र ललित कलाको सर्वाधिक विकास भएको काल कुन हो? नेपालमा वास्तुकला र ललित कलाको सर्वाधिक विकास भएको काल कुन हो? अप्सन नम्बर ए किराँत काल, बी लिच्छवी काल, सी आधुनिक काल, डी मल्लकाल। यसको तपाईले सही उत्तर गेस गरिसक्नु भएको होला। नेपालमा वास्तुकला र ललित कलाको सर्वाधिक विकास भएको, नेपालमा वास्तुकला र ललित कलाको सर्वाधिक विकास भएको काल कुन हो भन्दाखेरि तपाईले पक्कै पनि यसको राइट एन्सर गेस गरिसक्नु भएको छ। यसको राइट एन्सर हुन्छ मल्लकाल। थप जानकारी हेर्नुहोला। झ्यालमा रङ्गीन सिसा राख्ने चलन चलाउने राजा रञ्जित मल्ल हुन्। झ्यालमा रङ्गीन सिसा राख्ने चलन चलाउने राजा को हुन् भन्यो भने रञ्जित मल्ल भन्नु पर्यो। बौलाहा राजा को हुन् भन्दाखेरि लक्ष्मी नरसिंह मल्ल। सन्की राजा श्री 5 सुरेन्द्र। शरणको मरण गर्नु हुँदैन भन्ने राजा को हुन् त भन्दाखेरि रञ्जित मल्ल हो। तपाईहरुले थप जानकारीलाई पनि विशेष ख्याल गर्नुहोला। मैले यहाँहरूको तपाईहरुलाई चाहिँ एउटै प्रश्नमा चाहिँ धेरैभन्दा धेरै जानकारी होस् भन्ने उद्देश्यले यो थप जानकारीहरू राखिएको हुँ। त्यसैले तपाईहरुले यो थप जानकारी पनि विशेष ख्याल गरेर हेरिदिनु होला है। क्वेसन नम्बर 8 तिर जाउँ। नेपालको सबैभन्दा ठुलो औद्योगिक क्षेत्र कुन हो? नेपालको सबैभन्दा ठुलो औद्योगिक क्षेत्र कुन हो? अप्सन नम्बर ए पोखरा औद्योगिक क्षेत्र, अप्सन नम्बर बी नेपालगञ्ज औद्योगिक क्षेत्र, सी हेटौडा औद्योगिक क्षेत्र, डी बालाजु औद्योगिक क्षेत्र। नेपालको सबैभन्दा ठुलो औद्योगिक क्षेत्र कुन हो भन्दाखेरि तपाईले पक्कै पनि यसको सही उत्तर तपाईले गेस गरिसक्नु भएको छ। हेटौडा औद्योगिक क्षेत्र चाहिँ के हो त? नेपालको सबैभन्दा ठुलो औद्योगिक क्षेत्र हो ल। अब थप जानकारी हेरौँ। सबैभन्दा बढी रोजगार प्रदान गर्ने औद्योगिक क्षेत्र भनेको बालाजु औद्योगिक क्षेत्र हो। सबैभन्दा बढी रोजगार प्रदान गर्ने औद्योगिक क्षेत्र कुन हो भन्यो भने बालाजु औद्योगिक क्षेत्र। सबैभन्दा कम क्षेत्रफलमा फैलिएको औद्योगिक क्षेत्र कुन हो भन्यो भने धनकुटा औद्योगिक क्षेत्र, जुन चाहिँ 63 रोपनी जग्गामा फैलिएको छ। सबैभन्दा बढी उद्योग सङ्ख्या भएको औद्योगिक क्षेत्र कुन हो? बालाजु औद्योगिक क्षेत्र। सबैभन्दा बढी उद्योग सङ्ख्या भएको औद्योगिक क्षेत्र चाहिँ बालाजु औद्योगिक क्षेत्र हो। हाल बन्द रहेको औद्योगिक क्षेत्र कुन हो भन्यो भने धनकुटा औद्योगिक क्षेत्र हो। क्वेसन नम्बर 9 तिर जाउँ। देहाएका भनाइहरूबारे विचार गर्नुहोस्। देहाएका भनाइहरूबारे विचार गर्नुहोस्। नोट जारी गर्ने कार्य निर्गमन विभागले गर्दछ। नोट जारी गर्ने कार्य निर्गमन विभागले गर्दछ। 2मा नेपालमा सर्वप्रथम पोलिमर नोट विक्रम सम्वत 2058 आश्विन 14 देखि प्रचलनमा आएको हो। नेपालमा सर्वप्रथम पोलिमर नोट विक्रम सम्वत 2058 आश्विन 14 देखि प्रचलनमा आएको हो। 3मा विक्रम सम्वत 2073 असोज 21 देखि रु 5 को नोटमा भेडाको चित्रको सट्टा हिउँ चितुवाको चित्र राख्न थालेको भनेको छ। तपाईँले यो तिनवटा भनाइमध्ये कुन कुन सही छन् तपाईँले छुट्याउनु पर्ने हुन्छ। अप्सन नम्बर एमा रहेको छ 1 र 3 मात्रै सही, 1 र 3 मात्रै सही। बीमा छ 1 र 2 मात्र सही है। सीमा छ 1 2 3 तिनटै सही। डीमा छ 1 मात्र सही भन्ने छ। यसको सही उत्तर तपाईँले गेस गरिसक्नु भएको होला। नेपालमा नोट जारी गर्ने कार्य चाहिँ निर्गमन विभागले गर्दछ भन्ने यो एउटा मात्र के छ त सही रहेको छ। नेपालमा नोट जारी गर्ने कार्य चाहिँ नेपालमा नोट जारी गर्ने कार्य निर्गमन विभागले गर्दछ र विक्रम सम्वत 2073 साल असोज 21 देखि चाहिँ रु 5 को नोटमा भेडाको चित्रको सट्टा हिउँ चित्रको चित्र राख्न थालेको भन्ने चाहिँ सही छ है। यो भनेपछि यो 1 नम्बर र 3 नम्बर कुन कुन 1 नम्बर र 3 नम्बर चाहिँ सही छ भन्ने बुझ्नु पर्यो। यो एउटा यो सही छ, 1 नम्बर सही छ, यो एक नम्बर सही छ, अर्को यो 3 नम्बर सही छ भनेपछि 1 र 3 सही छ है। कुन कुन सही छ? 1 र 3 सही छ भनेपछि अप्सन नम्बर ए चाहिँ हाम्रो के हुन्छ? राइट एन्सर हुन्छ है यसमा। अब थप जानकारी हेर्नु होला। नेपालमा सर्वप्रथम पोलिमर नोट विक्रम सम्वत 2059 असोज 14 देखि प्रचलनमा ल्याइएको। नेपाली सिक्काको इतिहासमा पहिलोपल्ट अङ्ग्रेजी र नेपाली दुवै भाषा भएको सिक्का विक्रम सम्वत 2063 श्रावणमा रु 1 को सिक्का चाहिँ सिक्कामा निष्कासन गरेको थियो है। नेपालमा चाहिँ पहिलोपल्ट है अङ्ग्रेजी र नेपाली दुवै माध्यममा अथवा दुवै भाषा भएको सिक्का चाहिँ विक्रम सम्वत 2063 सालको श्रावण महिनामा चाहिँ रु 1 को सिक्का चाहिँ निष्कासन गरिएको रहेछ। नेपाल सरकार लेखिएको रु 5 को नोट विक्रम सम्वत 2064 आश्विन 6 गते प्रचलनमा ल्याइएको रहेछ। नेपाल सरकार लेखिएको रु 5 को नोट विक्रम सम्वत 2064 साल आश्विन 6 गते प्रचलनमा ल्याइएको रहेछ। क्वेसन नम्बर 10 तिर जाउँ। जिन तलका मध्ये कुन रासायनिक वस्तुले बनेको हुन्छ भनेको छ। क्वेसन नम्बर 10, जिन तलका मध्ये कुन रासायनिक वस्तुले बनेको हुन्छ? अप्सन नम्बर एमा छ आरएनए, बीमा डिएनए, सीमा क्रोमोजोम, डीमा न्युट्रोगेन बेस भनेको छ है। न्युट्रोगेन बेस भनेको छ। यसको राइट एन्सर तपाईँले गेस गरिसक्नु भएको होला। जिन चाहिँ हाम्रो डिएनएमा पाउने गर्दछ है, त्यसैले यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी डिएनए हुन्छ। थप जानकारी हेर्नुहोला। एडिएनए, बिडिएनए, सिडिएनए, डिडिएनए गरी डिएनएको समूह हो यिनीहरू सबै। पैतृक गुणका आधारमा जीवहरूमा देखा पर्ने भिन्नतालाई वंशानुगत परिवृत्ति भनिन्छ। पैतृक गुणका आधारमा जीवहरूमा देखा पर्ने भिन्नतालाई वंशानुगत परिवृत्ति भनिन्छ। ग्रेगर मेन्डलले वंशानुगत ल अफ हेरिडिटी सिद्धान्तको प्रतिपादन चाहिँ उनले सन् 1865 गरेका हुन् भनेर थप जानकारी राखिएको छु। अब क्वेसन नम्बर 11 तिर जाउँ। समूह आई र आइआई बीच जोड मिलाउनुहोस्। समूह आई र आइआई बीच जोड मिलाउनुहोस्। यता विभिन्न वस्तुहरूको नाम छ है, यता चाहिँ आविष्कारकहरूको नाम छ। तपाईँले हेर्नुहोला, कमा छ अटोमेटिक क्यालकुलेटर, खमा डिजेल इन्जिन, गमा पेसमेकर, घमा छ सिमेन्ट। यिनीहरूको यो आविष्कारक चाहिँ को को हुन् भन्ने कुरा हामीले चिन्नुपर्ने हुन्छ है। तपाईँले पक्कै थाहा होला, अटोमेटिक क्यालकुलेटर आविष्कारक को हुन् भनेर तपाईँले चिन्नुपर्ने हुन्छ। यो अटोमेटिक क्यालकुलेटर आविष्कारक को हुन् भने विलियम सिफर्ट है, विलियम सिफर्ट। यता छ अर्को रुडोल्फ डिजेल छ, अर्को डाक्टर पाउल जोल छ, अर्को जोसेफ आस्पिडिन छ। यो अटोमेटिक क्यालकुलेटरको आविष्कारक चाहिँ विलियम सिफर्ट नै हो। त्यसपछि डिजेल इन्जिनको आविष्कारक चाहिँ रुडोल्फ डिजेल नै हो। हेर्नुहोस् त, यहाँ डिजेल छ, यहाँ पनि डिजेल छ, हो कि होइन? उसकै नामबाट राखिएको रहेछ भनेपछि यसको यही भइहाल्यो। अर्को पेसमेकर छ, यसको चाहिँ डाक्टर पाउल जोल नै हो, पेसमेकर डाक्टर पाउल जोल नै हो। अर्को सिमेन्टको छ, सिमेन्टको चाहिँ जोसेफ आस्पिडिन छ है। यसो भनेपछि क को 1, ख को 2, ग को 3, घ को 4 भनेपछि हाम्रो यसको राइट एन्सर चाहिँ कुन हुने भयो भन्दाखेरि अप्सन नम्बर बी चाहिँ यसको के हुने भयो, राइट एन्सर हुने भयो है। यसको एन्सर कुन हुने भयो त? अप्सन नम्बर बी चाहिँ यसको के हुने भयो, राइट एन्सर हुने भयो है। हजुरहरूले बुझ्नुहुन्छ यति गरेपछि। ल, अप्सन नम्बर बी चाहिँ यसको हुने भयो, राइट एन्सर हुने भयो। ठिक छ। त्यसो भए अब हामी चाहिँ क्वेसन नम्बर 12 तिर। सार्कको 18औं शिखर सम्मेलनमा सबै सदस्य राष्ट्रहरूले औपचारिक सम्झौता गरी सहमति गरेको विषय कुन हो भनेको छ। सार्कको 18औं शिखर सम्मेलनमा सबै सदस्य राष्ट्रले औपचारिक सम्झौता गरी सहमति गरेको विषय कुन हो भनेको छ। एमा छ व्यापार सहजीकरण, बीमा वातावरणीय संरक्षण, सीमा जलविद्युत ऊर्जा, डीमा आप्रवासी कामदारको संरक्षण भनेको छ। सार्कको 18औं शिखर सम्मेलनमा सबै सदस्य राष्ट्रहरूले औपचारिक सम्झौता गरी सहमति गरेको विषय कुन हो भन्दाखेरि तपाईँले यसको राइट एन्सर तपाईँले गेस गरिसक्नु भएको होला। यसको राइट एन्सर चाहिँ जलविद्युत ऊर्जा चाहिँ हो है। अब थप जानकारी हेरौँ। सार्कको अवधारणाको प्रणेता बङ्गलादेशका राष्ट्रपति जियाउर रहमान हुन्। सार्कको अवधारणा ल्याउने व्यक्ति को हो भन्यो भने यो भन्नु पर्यो है, जियाउर रहमान। कहाँको हो भन्दाखेरि बङ्गलादेशको। सार्कको स्थापना कहिले भएको छ भन्दाखेरि 1985 डिसेम्बर 8 मा बङ्गलादेशको राजधानी ढाकामा भएको छ। सार्कको संस्थापक राष्ट्र भनेको 7 सदस्य हो। हाल जम्मा चाहिँ 8 छ। भनेपछि अन्तिम राष्ट्र कुन हो त? अफगानिस्तान हो। सार्कको अन्तिम सदस्य राष्ट्र कुन हो भने अफगानिस्तान भन्नु पर्यो। कहिले भएको सदस्यता भन्दाखेरि 2007 साल अप्रिल 4 मा चाहिँ के भएको छ? सदस्य भएको छ है। त्यसै गरी सार्कको सचिवालय कहाँ छ भन्यो भने सार्कको सचिवालय चाहिँ काठमाडौँ पृथ्वीमार्ग ठमेलमा छ। सचिवालयको स्थापना कहिले भएको हो भन्यो भने 1987 जनवरी 16 मा भएको छ। ल अब क्वेसन नम्बर 13 तिर जाउँ। सङ्गठन र मुख्यालय बीच जोडा मिलाउनुहोस् र सही जोडा छान्नुहोस्। सङ्गठन र मुख्यालय बीच के गर्नु पर्यो? जोडा मिलाउनु पर्यो र सही जोडा छान्नु पर्यो। यता सङ्गठन छ, यता मुख्यालय छ है। यता के छ? सङ्गठन छ, यता मुख्यालय छ। तपाईँले हेर्नुहोस् त, कमा के छ? अन्तर्राष्ट्रिय मुद्रा कोष छ, खमा विश्व व्यापार सङ्गठन छ, गमा संयुक्त राष्ट्रसङ्घीय विश्वविद्यालय छ, घमा संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रम छ। यसको तपाईँले जोडा मिलाउनु पर्यो। यता चाहिँ जेनेभा छ, वासिङटन डिसी, नैरोबी, टोकियो छ। भनेपछि तपाईँलाई सबभन्दा पहिला थाहा ठ्याक्कै चाहिँ के होला भने संयुक्त राष्ट्रसङ्घीय विश्वविद्यालय कहाँ छ भने जापानको टोकियोमा छ भन्ने तपाईँलाई थाहा छ नि। कहाँ छ? जापानको टोकियोमा छ। भनेपछि गएको कहाँ हुनु पर्यो? गएको 4 मा हुनु पर्यो है। कहाँ छ अरे? जापानको टोकियोमा छ, गएको 4 मा हुनु पर्यो। त्यसपछि अर्को संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रम भनेको छ कि छैन? हो, यो संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रम कहाँ छ भन्दाखेरि केन्याको नैरोबीमा छ भनेर पढायो हो नि त होइन। त्यही भएर यो चाहिँ कहाँ छ त? केन्याको नैरोबीमा छ भनेपछि यहाँ हुनु पर्यो है। केन्याको नैरोबीमा भनेपछि यहाँबाट टक्क यहाँ जोड मिलाउनु पर्यो। यहाँबाट यो चाहिँ केन्याको नैरोबी भनेपछि यहाँ खोइ मेरो के आयो, यो भएन, यहाँ ठ्याक्कै यहाँ हुनुपर्ने, यहाँ भएन। ठिक छ है, तपाईँले यो पक्कै बुझ्नुहुन्छ है। यसको यहाँ भइहाल्यो, यसको 1 को 4 मा है, 1 को 4 मा भएको छ है, 1 को 4 मा। त्यसपछि अन्तर्राष्ट्रिय मुद्रा कोष कहाँ छ भनेपछि अन्तर्राष्ट्रिय मुद्रा कोष भनेपछि कहाँ हुन्छ? गएको 4 मा। मुद्रा कोष जति सबै कहाँ छ? वासिङटन डिसीमा छ। कहाँ छ? वासिङटन डिसीमा छ है। वासिङटन डिसीमा भनेपछि कको 2 मा, हेर्नु त कतिमा? कको 2 मा, कको कतिमा? 2 मा। अनि विश्व व्यापार सङ्गठन कहाँ छ है? विश्व व्यापार सङ्गठन कहाँ छ भन्यो भने यो जेनेभामा छ भन्ने हुन्छ है। ल यहाँ मेरो ठ्याक्कै लिएन है, त्यही भएर तपाईँहरूले म ठ्याक्कै अब भन्न चाहन्छु। यसको एन्सर चाहिँ कको अन्तर्राष्ट्रिय मुद्रा कोष वासिङटन डिसीमा, संयुक्त राष्ट्रसङ्घीय विश्वविद्यालय जापानको टोकियोमा भनेपछि कको 2 मा, गको 4 मा। कहाँ छ कको 2? यो ए नम्बरमा छ? छैन। ए कति भइहाल्यो, एमा छैन, कति भइहाल्यो है, ए कति। त्यसपछि बीमा छ, बीमा 1 को 2 छ, छैन, यो पनि कति। सीमा 1 को 2 छ, यो पनि छैन। भनेपछि एन्सर सिधै के भयो त? 1 को 2 भनेपछि यो ठ्याक्कै एन्सर भयो कि भएन? हेर्नु त टक्क लगाएर कति सजिलो छ है। ल भनेपछि हाम्रो एन्सर कुन भयो त? डी नम्बर चाहिँ हाम्रो यसको राइट एन्सर हुन्छ। ल 1 को 2 मा अन्तर्राष्ट्रिय मुद्रा कोष वासिङटन डिसीमा, विश्व व्यापार सङ्गठन 1 भनेपछि जेनेभामा भयो, संयुक्त राष्ट्रसङ्घीय विश्वविद्यालय 4 भनेपछि टोकियो भयो, संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रम चाहिँ नैरोबीमा भनेपछि घको 3 भयो है राइट एन्सर। ल क्वेसन नम्बर 14 तिर जाउँ। हाल गोरखापत्रमा कति भाषामा समाचार प्रकाशित गरिन्छ? हाल गोरखापत्रमा कति भाषामा समाचार प्रकाशित गरिन्छ भनेको छ। एकदमै ताजा हो। अप्सन नम्बर ए 43 भाषामा अथवा 43वटा भाषामा भन्ने बुझ्नुहोला, बी 41मा, सी 42, डी 44 है। हाल चाहिँ गोरखापत्रमा चाहिँ 43वटा भाषामा समाचार प्रकाशन हुने गर्दछ है। थप जानकारी हेर्नुहोला। हाल गोरखापत्रमा 43 भाषामा समाचार प्रकाशित गरिन्छ। पछिल्लो भाषा कुन हो भन्यो भने याख्या र डडेलधुरेली हो है। गोरखापत्रमा समाचार प्रकाशित हुने पछिल्लो भाषा कुन हो भन्यो भने याख्खा र डडेलधुरेली। पोखरालाई पर्यटकीय राजधानी घोषणा कहिले गर्यो? क्वेसन आउन सक्छ, एकदम इम्पोर्टेन्ट, एकदमै महत्त्वपूर्ण यो समसामयिक जानकारी हो यो। मैले तपाईँहरूलाई धेरै राखिदिएको छु, सकेसम्म 5वटा राखेको छु है। पोखरालाई पर्यटकीय राजधानी घोषणा कहिले गर्यो भन्दाखेरि विक्रम सम्वत 2080 चैत्र 4 गते। सुन्तलालाई राष्ट्रिय फल घोषणा कहिले गर्यो भन्दाखेरि 2080 चैत्र 30 गते। हेर्नुहोस् है, एकदम इम्पोर्टेन्ट छ। अर्को, नेपालसँग दौत्य सम्बन्ध कायम भएको अन्तिम 182औं राष्ट्र कुन हो भन्यो भने टोगा है। नेपालसँग दौत्य सम्बन्ध कायम भएको अन्तिम 182औं राष्ट्र कुन हो? टोगा, सन् 2024 मार्च 1 मा भएको है। अर्को, मानव विकास सूचकाङ्क 2024 अनुसार नेपाल कति स्थानमा छ भन्दाखेरि 146 स्थानमा छ। खुसी सूचाङ्क 2024 अनुसार नेपाल 93औं स्थानमा छ है। मानव विकास सूचकाङ्क 2024 अनुसार नेपाल 146औं स्थानमा छ। खुसी सूचकाङ्क 2024 अनुसार नेपाल 93औं स्थानमा रहेको छ। यो एकदमै महत्त्वपूर्ण छ, तपाईँले यो सबैलाई याद गर्नुहोला है। क्वेसन नम्बर 15तिर जाउँ। सन् 2024मा भारतमा आयोजित SMS friendship cup है, यो के हो त? सन् 2024मा भारतमा आयोजित SMS friendship cup त्रिकोणीय T20 cricket प्रतियोगिताको उपाधि जित्न सफल देश कुन हो? हेर्नुहोस् त, सन् 2024मा भारतमा आयोजित SMS friendship cup त्रिकोणीय T20 cricket प्रतियोगिताको उपाधि जित्न सफल देश कुन हो भनेको छ। एमा छ Nepal, B Bharat, C Afghanistan, D Bhutan. यो चाहिँ यसको राइट एन्सर तपाईँले गेस गर्न सक्नुभयो होला। यसको राइट एन्सर हुन्छ नेपाल। नेपालले चाहिँ सन् 2024 भारतमा आयोजित SMS friendship cup त्रिकोणीय T20 cricket प्रतियोगिताको चाहिँ उपाधि चाहिँ नेपालले जितेको थियो है। थप जानकारी हेर्नुहोला। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको ब्रेक थ्रु कहिले भयो? नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको ब्रेक थ्रु कहिले भयो भन्दाखेरि विक्रम सम्वत 2081 साल वैशाख 3 गते। 19औं वन्यजन्तु सप्ताहको नारा के थियो? 29औं वन्यजन्तु सप्ताहको नारा के थियो? वन्यजन्तुको संरक्षण, पर्यटन र आय आर्जन। नेपालको पहिलो सावर बन्जी सुरु। नेपालमा चाहिँ पहिलो सावर बन्जी सुरु कहिले भयो अथवा कहाँबाट भयो भन्दाखेरि पोखराबाट भयो ल। नेपालको पहिलो सावर बन्जी सुरु कहाँबाट भयो? पोखराबाट भयो। राष्ट्रिय जनगणना 2028 को तथ्याङ्क अनुसार नेपालीको औसत आयु कति हो भन्यो भने 71.3 वर्ष। राष्ट्रिय जनगणना 2028 को सरी राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार नेपालीको औसत आयु कति भन्दाखेरि 71.3 वर्ष, जसमा पुरुषको औसत आयु 68.2 वर्ष, महिलाको औसत आयु 73.8 वर्ष। पुरुषको भन्दा औसत आयु महिलाको बढी छ है। प्रदेशगत रूपमा सबैभन्दा कम औसत आयु भएको प्रदेश लुम्बिनी प्रदेश 69.5 वर्ष। प्रदेशगत रूपमा सबैभन्दा बढी औसत आयु भएको प्रदेश चाहिँ कर्णाली प्रदेश हो, 72.5 वर्ष। यो पनि इम्पोर्टेन्ट छ, तपाईँले हेर्नुहोला है। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। यदि तपाईँ चाहिँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। अहिलेसम्म हामीले खण्ड क लाई सकायौँ, अब हामी खण्ड ख तर्फ अगाडि बढ्दैछौँ। खण्ड खमा छ शिक्षा सम्बन्धी आधारभूत ज्ञानबाट तपाईँलाई 20वटा क्वेसन सोध्ने गरिन्छ है। क्वेसन नम्बर 16तिर अगाडि बढौँ। तलका मध्ये प्राकृतिक वातावरणबाट सिकाइ हुनुपर्ने मान्यता कसले राख्दछ? तलका मध्ये प्राकृतिक वातावरणबाट सिकाइ हुनुपर्ने मान्यता कसले राख्दछ? तलका मध्ये प्राकृतिक वातावरणबाट सिकाइ हुनुपर्ने मान्यता कसले राख्दछ? तपाईँलाई थाहा छ है। हेर्नुहोस् त, तलका मध्ये प्राकृतिक वातावरणबाट सिकाइ हुनुपर्ने मान्यता कसले राख्दछ भनेको छ। एमा छ अनौपचारिक शिक्षा, बीमा छ औपचारिक शिक्षा, सीमा छ अरितिक शिक्षा, डीमा छ माथिका सबै। यो प्राकृतिक वातावरणबाट सिकाइ हुनुपर्ने मान्यता राख्ने भनेको चाहिँ अरितिक शिक्षाले हो है। कुनले हो? अरितिक शिक्षाले हो। थप जानकारी अरितिक शिक्षा सम्बन्धी। सिकारुले प्राकृतिक वातावरणमा प्राप्त गर्ने शिक्षा नै अरितिक शिक्षा हो। कुनै योजना, समय, विषय, स्थान नतोकिएको शिक्षा अरितिक शिक्षा हो। अप्रत्यक्ष रूपमा प्राप्त गरिने तथा पूर्ण स्वतन्त्र रूपमा सिकिने शिक्षा पनि अरितिक शिक्षा हो। कुनै घटना, व्यवहार, सम्पर्क, कार्य आदिबाट सिकिने शिक्षा अरितिक शिक्षा हो। बाह्य वातावरणमा नै सिकाइ हुन्छ, शिक्षकको आवश्यक नपर्ने शिक्षा पनि कुन हो त? अरितिक शिक्षा नै हो है। अनि थप जानकारी यहाँ अर्को राखेको छु मैले। एबर्ट रेमरले सन् 1970को दशकमा स्कुल is dead भन्ने मान्यता प्रस्तुत गरेका। शिक्षा क्षेत्रमा डिस्कुलिङ सोसाइटीको अवधारणा राख्ने विद्वान इभान इलिच हुन्। शिक्षाका क्षेत्रमा पेडागोजी अफ अप्रेस्डको अवधारणा राख्ने विद्वान पाउलो फ्रेरे हुन्। शिक्षामा सङ्कटको घोषणा गर्ने विद्वान चाहिँ कुम्बस हुन्। तपाईँले यो थप जानकारीलाई विशेष ख्याल गर्नुहोला है। क्वेसन नम्बर 17तिर अगाडि बढौँ।
नेपालका प्रथम ब्रेल पुस्तकालय, सरी नेपालमा प्रथम ब्रेल पुस्तकालयको स्थापना कहिले भएको थियो? नेपालमा प्रथम ब्रेल पुस्तकालयको स्थापना कहिले भएको थियो? विक्रमसम्म 2051, विक्रमसम्म 2052, विषम 2053, विषम 2054, यो 54 होला, यो 5 बढी भएको रहेछ, बुझ्नु होला। नेपालमा प्रथम ब्रेल पुस्तकालयको स्थापना चाहिँ विक्रमसम्म 2052 सालमा भएको थियो। 2052 साल 4 महिना 22 गते भएको थियो ल। नेपालमा सर्वप्रथम चाहिँ प्रथम ब्रेल पुस्तकालयको स्थापना चाहिँ विक्रम 2052 साल 4 महिना 22 गते भएको छ। थप जानकारी हेर्नुहोला। विक्रमसम्म 2052 जेठ 11 गते मोहम्मद आलम खाँको अध्यक्षतामा मदरसा जाँचबुझ कार्यदल गठन भएको छ। विक्रमसम्म 2052 साल जेठ 11 गते मोहम्मद आलम खाँको अध्यक्षतामा मदरसा जाँचबुझ कार्यदल गठन। विषम 2052मा शिक्षकका लागि खाद्य कार्यक्रम परियोजना लागू भएको। विषम 2052मा हङकङबाट नेपाली एसएलसी परीक्षा केन्द्र हटाएको। हेर्नुहोस् है, इम्पोर्टेन्ट चिन्हहरू सबै। विषम 2052 फागुन 7 गते नेपाल टेलिभिजनबाट दूर शिक्षा कार्यक्रम प्रसारण गरेको। यो सबै महत्त्वपूर्ण छ, हेर्नुहोला। क्वेसन नम्बर 18तिर जाउँ। मनोविज्ञानलाई व्यवहारको अध्ययन विज्ञानको रूपमा परिभाषित गर्ने पहिलो विद्वान को हुन्? मनोविज्ञानलाई व्यवहारको अध्ययन विज्ञानको रूपमा परिभाषित गर्ने पहिलो विद्वान को हुन्? एमा छ बीएफ स्किनर, बीमा जेपी गिलफोर्ड, सीमा एमसी डगल, डीमा जेपी वाटसन छ। मनोविज्ञानलाई व्यवहारको अध्ययन विज्ञानको रूपमा परिभाषित गर्ने पहिलो विद्वान चाहिँ एमसी डगल हुन् है। त्यसैले option number C right answer हुन्छ यसको। थप जानकारी, मनोविज्ञानलाई आत्माको विज्ञानको रूपमा स्वीकार गर्ने विद्वानहरू को को हुन् भन्यो भने डेमोक्रेटस, प्लेटो र अरस्तु। डेमोक्रेटस, प्लेटो र अरस्तुले चाहिँ मनोविज्ञानलाई आत्माको विज्ञानको रूपमा स्वीकारेको थिए। व्यवहारवादी सिद्धान्तका पिता भनेर जेबी वाटसनलाई चिनिन्छ। 19औं शताब्दीको अन्त्यतिर मनोविज्ञानलाई चेतनाको अध्ययन गर्ने विधिको रूपमा लिन थालिएको थियो। साइकोलोजी स्वतन्त्र विधाका रूपमा 20औं शताब्दीको सुरुतिर स्थापित भएको। 20औं शताब्दीबाट मनोविज्ञानलाई व्यवहारको अध्ययन गर्ने विज्ञान भनेर परिभाषित गर्न थालेको। हेर्नुहोस् त, कुन शताब्दीबाट चाहिँ मनोविज्ञानलाई है, कुन शताब्दीबाट मनोविज्ञानलाई व्यवहारको अध्ययन गर्ने विज्ञान भन्न थालियो भन्दाखेरि 20औं शताब्दीबाट हो। आधुनिक धारणा अनुसार मनोविज्ञानलाई व्यवहारको अध्ययन गर्ने विज्ञानका रूपमा लिएको। विभिन्न उमेरका बालबालिकालाई एकै ठाउँमा राखेर मानव विकास सम्बन्धी अध्ययन गर्ने विधि नै के हो त? क्षितिजीय विधि हो। यो पनि ख्याल गर्नुहोला। यस विधिका प्रथम प्रयोक्ता हार्वर्ड विश्वविद्यालयका प्राध्यापक टेम्प्लिन हुन्। यस विधि भनेको कुन विधि? यो क्षितिजीय विधिको प्रथम प्रयोक्ता को हुन् भन्यो भने हार्वर्ड विश्वविद्यालयका टेम्प्लिन हुन् भनेर बुझ्नुहोला है। अब जाउँ क्वेसन नम्बर 19मा। खेलौनाको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ भनेको छ। खेलौनाको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? एमा शिशु अवस्था, बीमा शैशवावस्था, सीमा उत्तर बाल्य अवस्था, डीमा पूर्व बाल्य अवस्था। खेलौनाको उमेर भनेर कुन उमेरलाई चिनिन्छ अथवा कुन अवस्थालाई चिनिन्छ है? यसको राइट एन्सर तपाईँले गेस गरिसक्नु भएको होला। खेलौनाको उमेर भनेर चाहिँ पूर्व बाल्य अवस्थालाई चिनिन्छ है। यो खेलौनाको उमेर भनेर चाहिँ पूर्व बाल्य अवस्थालाई चिनिन्छ। थप जानकारी हेर्नुहोला। पूर्व बाल्य अवस्थाका विशेषताहरू। पूर्व बाल्य अवस्था भनेको खेलौनाको उमेर नाजुक उमेर पनि हो। पूर्व बाल्य अवस्था मनोवैज्ञानिकहरूका अनुसार चाहिँ अरूको नकल गर्ने उमेर, पूर्व बाल समूहको उमेर, सृजनात्मक उमेर, कम वृद्धि र तीव्र विकासको उमेर है, अनि खोजी गर्ने उमेर हो, यो खाजी भएपछि खोजी गर्ने उमेर, जिज्ञासु र प्रश्नपूर्ण अवस्था भनेर चाहिँ यो मनोवैज्ञानिकहरूले परिभाषित गरेको पाइन्छ। मनोवैज्ञानिकका अनुसार चाहिँ पूर्व बाल्य अवस्था भनेको चाहिँ के हो भन्दाखेरि नकल गर्ने उमेर हो, पूर्व बाल समूहको उमेर हो, सृजनात्मक उमेर हो, कम वृद्धि र तीव्र विकास हुने उमेर हो, खोजी गर्ने उमेर हो, जिज्ञासु तथा प्रश्नपूर्ण उमेर हो भनेर बुझ्नु पर्यो, अवस्था हो भनेर बुझ्नु पर्यो ल। अब पूर्व बाल्य अवस्था चाहिँ आमा बुवाहरूले के भन्नुहुन्छ अथवा अभिभावकले के भन्नुहुन्छ भने समस्यात्मक उमेर, खेलौनाको उमेर, नकारात्मक अवस्था भनेर भन्नुहुन्छ। आमा बुवाहरूले अथवा अभिभावकले चाहिँ यो पूर्व बाल्य अवस्थालाई चाहिँ समस्यात्मक उमेर, खेलौनाको उमेर, नकारात्मक अवस्था भनेर भन्ने गर्नुहुन्छ है। अब शिक्षक र शिक्षाविदहरूले चाहिँ के भन्नुहुन्छ अथवा के नाम राख्नु भएको छ भने पूर्व विद्यालयको उमेर भनेर भन्नुहुन्छ। त्यसपछि मानव विकासका सबैभन्दा छोटो अवधि भनेको शिशु अवस्था हो भनेर पनि तपाईँले थाहा हुनु पर्यो। अब जाउँ क्वेसन नम्बर 20तिर। सिकाइका सन्दर्भमा कुन भनाइ ठिक छैन? सिकाइका सन्दर्भमा कुन भनाइ ठिक छैन? उत्प्रेरणा सिकाइको पूर्व शर्त हो। उत्प्रेरणा सिकाइको पूर्व शर्त हो।
सिकाइमा स्मरण र विस्मरण दुवै हुन्छ। सिकाइ परिपक्वता, बिमारीपना तथा नशा सेवनबाट हुन्छ। डीमा सिकाइ लम्बे र समतले दुवै हुन्छ। ए को उत्प्रेरणा सिकाइको पूर्व शर्त हो, यो ठिक छ। उत्प्रेरणा सिकाइको पूर्व शर्त हो, यो ठिक छ। अर्को सिकाइमा स्मरण विस्मरण दुवै हुन्छ, यो पनि ठिक छ, यो पनि ठिक छ। त्यसपछि सिकाइ चाहिँ परिपक्वता र बिमारीपना नशाबाट हुँदै हो, यो ठिक छ। सिकाइ लम्बे र समतले दुवै हुन्छ, यो पनि ठिक छ। भनेपछि हाम्रो कुन कुन ठिक भयो त? यो ए, बी र डी ठिक भयो। भनेपछि कुन बेठिक भयो? यो चाहिँ ठिक छैन। भनेपछि यो सी चाहिँ ठिक छैन। कुन ठिक छैन? सी ठिक छैन। सिकाइ चाहिँ परिपक्वता, बिमारीपना तथा नशा सेवनबाट हुन्छ भने चाहिँ के छ? यो गलत छ है। त्यसैले यो हाम्रो राइट एन्सर हुन्छ। ल, अब थप जानकारी। सिकाइ सर्वव्यापी तथा सर्वकालिक मानवीय क्रिया हो। यो मानव जीवनमा निरन्तर चलिरहेको हुन्छ। सिकाइबाट प्राणीले निश्चित व्यवहार प्राप्त गर्दछ। यस्तो व्यवहार अवलोकनीय र व्यावहारिक हुन्छ। सिकाइबाट मानिसको व्यवहारमा स्थायी परिवर्तन आउँछ। यो एक मानसिक प्रक्रिया हो। सिकाइ भनेको नयाँ नयाँ ज्ञान, सिप, चेतना तथा धारणा प्राप्त गर्ने प्रक्रिया हो। मनोवैज्ञानिक बीएफ स्किनरका अनुसार पुनर्बल चाहिँ कति प्रकारका छन् त? दुई प्रकारका छन्। त्यो भनेको एउटा सकारात्मक पुनर्बल हो, अर्को नकारात्मक पुनर्बल हो। सकारात्मक भनेको चाहिँ सिकाइमा प्रतिक्रियाको सम्भावना वा मात्रालाई बढाउने पुनर्बललाई सकारात्मक पुनर्बल भनिन्छ। सिकाइमा प्रतिक्रियाका सम्भावना वा मात्रालाई घटाउने पुनर्बललाई नकारात्मक पुनर्बल भनिन्छ। अब क्वेसन नम्बर 21 तिर जाउँ। व्यक्तिको जीवनभर रहने स्थायी र स्थिर प्रकृतिको उत्प्रेरणाले के भनिन्छ? व्यक्तिको जीवनभर रहने स्थायी र स्थिर प्रकृतिको उत्प्रेरणालाई के भनिन्छ? एमा बाह्य उत्प्रेरणा, बीमा जन्मजात प्रेरणा, सीमा आर्जित प्रेरणा, डीमा कृत्रिम प्रेरणा। है, व्यक्तिको जीवनभर रहने र स्थायी र स्थिर प्रकृतिको उत्प्रेरणालाई हामीले जन्मजात प्रेरणा भन्ने गरिन्छ। त्यसैले अप्सन नम्बर बी यसको राइट एन्सर छ है। थप जानकारी। जन्मजात प्रेरणा व्यक्तिलाई आन्तरिक रूपमा कुनै कार्यप्रति उत्साही बनाउने प्रेरणा, यसलाई आन्तरिक वा प्राकृतिक प्रेरणा पनि भनिने। व्यक्तिको जीवनभर रहने हुनाले यसलाई जन्मजात प्रेरणा स्थायी वा स्थिर प्रकृतिको हुन्छ भनेर बुझ्नु पर्यो। यो जन्मजात प्रेरणालाई मुख्य प्रेरणा पनि भनिन्छ। जन्मजात प्रेरणा प्राणीलाई जीवन चलाउन वा जीवनलाई राख्नको निमित्त आवश्यक हुन्छ। यो शारीरिक आवश्यकतासँग सम्बन्धित हुन्छ। जन्मजात प्रेरणाको उदाहरण के के हो भने भोक लाग्नु, तिर्खा लाग्नु, काम गर्न जागर आउनु, माया, प्रेम, निन्द्रा, क्रोध, मलमूत्र त्याग, मातृत्वको प्रेरणा, श्वास प्रश्वास आदि चाहिँ के हो त? जन्मजात प्रेरणाभित्र पर्दछन्। कुनै पनि कार्य गर्न व्यक्तिमा इच्छा शक्तिको विकास हुने प्रक्रिया नै उत्प्रेरणा हो। कुनै पनि कार्य गर्न व्यक्तिमा इच्छा शक्तिको विकास हुने प्रक्रिया नै उत्प्रेरणा हो। नेपाली भाषामा प्रयोग गर्ने उत्प्रेरणा शब्द ल्याटिन भाषाको मोभरबाट बनेको हो। यसको अर्थ सञ्चालन गर्नु वा कार्यमा लाग्नु भन्ने हुन्छ। यसलाई अङ्ग्रेजीमा मोटिभेसन भनिन्छ। क्वेसन नम्बर 22 तिर जाउँ। उचित उद्दीपकसँग इच्छित प्रतिक्रियाहरूको संयोजन गर्नु सिकाइ हो भन्ने मान्यता कसले राख्दछ? उचित उद्दीपकसँग इच्छित प्रतिक्रियाहरूको संयोजन गर्नु सिकाइ हो भन्ने मान्यता कसले राख्दछ? एमा मानसिक अनुशासनको धारणा, बीमा सङ्गठनवादी धारणा, सीमा व्यवहारवादी धारणा, डीमा गेस्टाल्टवादी धारणा। डीमा कुन छ? गेस्टाल्टवादी धारणा छ। यसको राइट एन्सर तपाईँले गेस गरिसक्नु भएको होला। उचित उद्दीपकसँग इच्छित प्रतिक्रियाको संयोजन गर्नु सिकाइ हो भन्ने मान्यता चाहिँ कसले राख्दछ भन्दाखेरि तपाईँले पक्कै गेस गरिसक्नु भएको होला। यसको राइट एन्सर हुन्छ अप्सन नम्बर सी, व्यवहारवादी धारणासँग हुन्छ है। थप जानकारी। शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइका विशेषताहरू के के छन्? एकमा उत्तेजना अथवा उद्दीपकको सामान्यीकरण, दुईमा उत्तेजना उद्दीपकको विभेदीकरण, तिनमा विपरीत सम्बन्ध प्रत्यावर्तन, चारमा विलोम वा लोप हुनु, पाँचमा स्वप्राप्ति वा आकस्मिक सिकाइ, छमा उच्च स्तरीय बन्द हुनु पनि बम्ब भएछ ल, ठिक छ, यो तपाईँले बुझ्नु होला। अब क्वेसन नम्बर 23 तिर जाउँ। मनोवैज्ञानिक थर्नडाइकको प्रयत्न र भुल सिकाइ सिद्धान्तको मुख्य मान्यता कुन हो? मनोवैज्ञानिक थर्नडाइकको प्रयत्न र भुल सिकाइ सिद्धान्तको मुख्य मान्यता कुन हो? एमा सिकाइमा त्रुटि धेरै भएपछि प्रयास बढाउँदै जाँदा त्रुटि पनि बढ्दै जान्छ। बीमा सिकाइमा त्रुटि धेरै भए पनि प्रयास बढाउँदै जाँदा त्रुटि कम हुन्छ। सीमा सिकाइमा त्रुटि धेरै हुँदा प्रयास बढाउँदै गए पनि त्रुटि पनि बढ्छ र सही प्रतिक्रिया देखाउन सकिन्छ। सिकाइमा त्रुटि धेरै भए पनि प्रयास बढाउँदै जाँदा त्रुटि कम हुन्छ र सही प्रतिक्रिया देखाउन सकिन्छ। भनेपछि यो डी चाहिँ के हो त? मनोवैज्ञानिक थर्नडाइकका प्रयत्न र भुल सिकाइ सिद्धान्तको मुख्य मान्यता हो। भनेको के त? सिकाइमा त्रुटि धेरै भए पनि प्रयास बढाउँदै जाँदा त्रुटि कम हुन्छ र सही प्रतिक्रिया देखाउन सकिन्छ। यो चाहिँ राइट हो। त्यसैले थप जानकारी हेर्नु होला। प्रयत्न र भुल सिकाइ सिद्धान्तको संयन्त्र। सिकारुको अगाडि समस्या प्रस्तुत गर्ने, सिकारुले समस्या समाधान गर्न विभिन्न प्रतिक्रियाहरू गर्ने, विभिन्न प्रतिक्रियाहरू गर्दा गर्दै अचानक सही प्रतिक्रिया गर्नु, सही प्रतिक्रिया पश्चात पुनर्बल प्रदान गर्नु, सही प्रतिक्रिया निरन्तर पुनरावृत्ति गर्नु, प्रयासको मात्रा बढाउँदै जाँदा त्रुटिको मात्रा कम हुँदै जानु, अनन्त प्राणीले सही प्रतिक्रिया देखाउन सक्नु वा सिकाइ हुनु, सिकाइका क्रममा भुल वा त्रुटिलाई स्वाभाविक रूपमा लिनुपर्ने, भुल र प्रयत्न नै सिकाइका मुख्य कारक तत्त्व हुन् भनेर तपाईँलाई थाहा हुनु पर्यो। क्वेसन नम्बर 24 मा जाउँ। जिन पियाजेका ज्ञानात्मक विकास प्रतिक्रियाको चरणबद्ध क्रम कुन हो? जिन पियाजेका ज्ञानात्मक विकास प्रतिक्रियाको चरणबद्ध क्रम कुन हो? एमा सम्झौता, सम्मिलन, अनुकूलन, सन्तुलन। बीमा सम्मिलन, सम्झौता, अनुकूलन, सन्तुलन। सी अनुकूलन, सम्झौता, सन्तुलन, सम्मिलन। डी सम्मिलन, सम्झौता, सन्तुलन, अनुकूलन। यसको राइट एन्सर तपाईँले गेस गरिसक्नु भएको होला। यसको राइट एन्सर हुन्छ अप्सन नम्बर बी सम्मिलन, सम्झौता, अनुकूलन र सन्तुलन। यो चाहिँ के हो त? जिन पियाजेका ज्ञानात्मक विकास प्रक्रियाको चरणबद्ध क्रम हो। जिन पियाजेका ज्ञानात्मक विकास प्रक्रियाका चरणहरू मैले यहाँ राखिदिएको छु, तपाईँले हेर्नुहोला ल। सम्मिलन, सम्झौता, अनुकूलन, सन्तुलन। सम्मिलन भनेको बालकमा अन्तर्निहित धारणाको आधारमा वातावरणसँग मिल्दो कार्य गर्नुलाई सम्मिलन भनिन्छ। यो विकासको पहिलो र आधारभूत प्रक्रिया हो। सानो बच्चालाई खेलौना दिँदा मुखमा हाल्नु उसको मस्तिष्कमा भएको धारणाको कारणले हो। यो सम्मिलन भयो। सम्झौतामा बालकले वातावरणसँग अन्तर्क्रिया गर्दै जाँदा समायोजनका लागि धारणालाई परिवर्तन गर्दै जानु सम्झौता हो। बालकलाई ठुलो खेलौना दिँदा मुखमा नहालिकन खेल्नु, उफार्नु आदि सम्झौताको उदाहरण हो। अनुकूलन बालकले प्राप्त गरेको नयाँ अनुभवहरूको आधारमा नयाँ वातावरणमा समायोजन हुन सक्नुलाई अनुकूलन भनिन्छ। वातावरण अनुसार आफ्ना कार्यहरूलाई समायोजन गर्नु अनुकूलन हो। सन्तुलन बालकले आफ्नो र वातावरण बीचको सम्बन्धलाई बलियो बनाउन आफ्नो मानसिक संरचनामा गर्ने परिवर्तन सन्तुलन हो। बच्चाले मुखमा नअटाउने खेलौनालाई खेलाएर, छोएर, सजाएर आनन्द लिने प्रक्रिया सन्तुलन हो भनेर भनेको छ। र विकासात्मक चरणहरूको समय के के हो भने जिन पियाजेकै हो यो पनि है। सांवेदिक क्रियात्मक चरण चाहिँ कति समयको हो भन्दाखेरि बालक जन्मेदेखि 2 वर्षसम्मको अवधिलाई हामीले सांवेदिक क्रियात्मक चरण भनिन्छ। पूर्व क्रियात्मक चरण भनेको 2 वर्षदेखि 7 वर्षसम्मको अवधि हो। ठोस क्रियात्मक चरण भनेको 7 वर्षदेखि 12 वर्षसम्मको अवधि हो। औपचारिक क्रियात्मक चरण भनेको 12 वर्षदेखि माथिको अवधि हो है। क्वेसन नम्बर 25 तिर जाउँ। पाठ्यक्रमको सबैभन्दा पुरानो र बढी प्रचलित ढाँचा कुन हो? पाठ्यक्रमको सबैभन्दा पुरानो र बढी प्रचलित ढाँचा कुन हो? एमा विषय केन्द्रित ढाँचा, बी समस्या केन्द्रित ढाँचा, सी सिकारु केन्द्रित ढाँचा, डी क्रियाकलाप केन्द्रित ढाँचा। पाठ्यक्रमको सबैभन्दा पुरानो र बढी प्रचलित ढाँचा कुन हो? तपाईँले पक्कै पनि गेस गरिसक्नु भएको होला। सबैभन्दा पुरानो र प्रचलित ढाँचा चाहिँ अप्सन नम्बर ए विषय केन्द्रित ढाँचा हो है। थप जानकारी हेर्नुहोला। विषयवस्तुलाई प्रमुख स्थान दिने र शिक्षकको भूमिका प्रमुख तथा विद्यार्थीको भूमिका निष्क्रिय हुने चाहिँ विषय केन्द्रित ढाँचा हो। विषय केन्द्रित पाठ्यक्रम कठोर प्रकृतिको हुने, विषय केन्द्रित पाठ्यक्रम तयार पार्दा या आकार छुटेछ है, पार्दा पाठ्यक्रमका विभिन्न तत्त्वमध्ये विषयवस्तुलाई बढी जोड दिने, विद्यार्थीको बौद्धिक विकासमा बढी जोड दिने र विद्यार्थीहरूलाई विशिष्टीकृत ज्ञान प्रदान गर्न बढी उपयोगी हुने क्रियाकलाप केन्द्रित पाठ्यक्रम के हो भन्ने कुरा बुझौँ। सिकारुको वैयक्तिक रुचि र आवश्यकताको आधारमा पाठ्यक्रमको संरचना निर्माण हुने पाठ्यक्रम नै क्रियाकलाप केन्द्रित पाठ्यक्रम हो। तपाईलाई सोध्न सकिन्छ है, सिकारुको वैयक्तिक रुचि र आवश्यकताको आधारमा निर्माण गर्ने पाठ्यक्रम कुन संरचनाभित्र पर्छ अथवा कुन केन्द्रित पर्छ भन्यो भने क्रियाकलाप केन्द्रित पाठ्यक्रमभित्र पर्छ भन्नु पर्यो। लचक अवधारणामा आधारित हुने पाठ्यक्रम, यो पनि क्रियाकलाप केन्द्रित पाठ्यक्रम भयो। समस्या समाधान विधिलाई मुख्य विधिको रूपमा उपयोग गर्ने पाठ्यक्रम क्रियाकलाप केन्द्रित पाठ्यक्रम भयो। सिकारुको वैयक्तिक भिन्नतालाई जोड दिने तथा सिकारुको सर्वाङ्गीण विकासमा विशेष जोड दिने पाठ्यक्रम भनेको क्रियाकलाप केन्द्रित पाठ्यक्रम हो। सुसुप्त पाठ्यक्रमलाई अदृश्य पाठ्यक्रम भनिने यो कुरा तपाईलाई थाहा नै छ। क्वेसन नम्बर 26 तिर जाउँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास र शिक्षाको वार्षिक समय कति हो? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास र शिक्षाको वार्षिक समय कति हो? ए 256 घण्टा, बी 192 घण्टा, सी 384 घण्टा, डी 576 घण्टा। यसको राइट एन्सर के हुन्छ? 576 घण्टा हुन्छ है। थप जानकारी हेर्नुहोला। थप जानकारी, विषयगत सिप सिकाइ क्षेत्रका लागि 192 घण्टा, यो चाहिँ प्रारम्भिक बाल विकास शिक्षामा भएको व्यवस्था है। विषयगत सिप सिकाइका लागि 192 घण्टा, आधारभूत सिप सिकाइका क्षेत्रका लागि 384 घण्टा, मनोरञ्जन, खेल र आराम गर्ने समय दैनिक 1 घण्टाको दरले बढीमा वार्षिक 256 घण्टासम्म थप गर्न सकिन्छ। यो प्रारम्भिक बाल विकास र शिक्षाको समयमा चाहिँ यो गर्न सकिन्छ है। 4 वर्ष उमेर पुरा भएका बालबालिकालाई प्राथमिक तहमा प्रवेश गर्नुभन्दा अगाडि दिइने 1 वर्षको शिक्षा नै प्रारम्भिक बाल विकास र शिक्षा हो भनेर बुझ्नु पर्यो। क्वेसन नम्बर 27 तिर जाउँ। स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयनको औचित्य पुष्टि गर्ने कथन कुन हो? स्थानीय पाठ्यक्रम निर्माण तथा कार्यान्वयनको औचित्य पुष्टि गर्ने कथन कुन हो भनेको छ। एमा छ स्थानीय ज्ञान, सिप र प्रविधिलाई विश्वव्यापीकरण गर्नु, बीमा छ स्थानीय स्रोत र साधनको अधिकतम परिचालनबाट कम खर्चमा शिक्षा दिनु, सीमा छ स्थानीय विषयवस्तु समावेश गर्नुपर्ने आवश्यकतालाई सम्बोधन गर्नु, डीमा छ माथिको सबै। तपाईँले थाहा पाइसक्नु भएको छ यसको एन्सर के हुन्छ? माथिको सबै हुन्छ है, किनभने माथिको सबै के छ? स्थानीय पाठ्यक्रमको कार्यान्वयनसँग सम्बन्धित छ। अब थप जानकारी हेर्नुहोला। स्थानीय सरकारवालाहरूको सहभागितामा स्थानीय आवश्यकता अनुसारको विषयवस्तु समावेश गरी निर्माण र कार्यान्वयन हुने पाठ्यक्रम स्थानीय पाठ्यक्रम हो। विश्वव्यापी ज्ञान, सिप र प्रविधिलाई स्थानीयकरण गर्नु, स्थानीय तहमा लुकेर बसेका ज्ञान, सिप र प्रविधिलाई उजागर गर्नु, आयार्जन, श्रमप्रति सम्मान, कामप्रति लगाव बढाउन सहयोग पुर्याउनु, परम्परागत पेसा, व्यवसाय र प्रविधिलाई जगेर्ना गर्न, विकास गर्न सहयोग पुर्याउनु, आधुनिक र बालमैत्री वातावरण सिकारुले व्यावहारिक ज्ञान लिने अवसर सिर्जना गर्नु चाहिँ के हो त? यो स्थानीय पाठ्यक्रमसँग सम्बन्धित कुरा हो। अब तपाईँले क्वेसन 28 तिर जाउँ हामी। विद्यालय सुधार योजना एसआइपीले कुन कुन पक्षमा जोड दिएको पाइन्छ? एमा राम्रो शिक्षण, बीमा राम्रो विद्यालय, सीमा राम्रो सिकाइ, डीमा माथिको सबै। यसको राइट एन्सर पनि के हुन्छ? माथिको सबै हुन्छ, किनभने सबै कुरा चाहिँ त्यहाँ जोड दिएको हुन्छ है। थप जानकारी, विद्यालय सुधार योजना एसआइपीको प्रमुख विशेषताहरू: शैक्षिक सत्रको 2 महिनाभित्र पुरा गर्नुपर्ने, विद्यालयको प्रधानाध्यापकको संयोजकत्वमा निर्माण गरिने, तोकिएको ढाँचामा 5 वर्ष अवधि सरी आवधिक है, तोकिएको ढाँचामा 5 वर्ष आवधिक योजनाको रूपमा तयार गर्नुपर्ने, प्रत्येक वर्ष वार्षिक कार्यान्वयन योजना तयार गर्नुपर्ने। यो चाहिँ एसआइपीको विशेषता भयो। अर्को, विद्यालय तहमा निर्माण र प्रयोग गर्ने शैक्षिक योजनाहरू, वार्षिक कार्यतालिका वा कार्यपात्रो, वार्षिक कार्ययोजना वा शैक्षणिक योजना, एकाइ योजना, दैनिक पाठ्य योजना, दैनिक कार्यतालिका वा समय तालिका। क्वेसन नम्बर 29 मा जाउँ। निर्धारित उद्देश्य परिपूर्ति गर्नका लागि शिक्षणीय विषयवस्तुका बारेमा शिक्षक र विद्यार्थी बीचको अन्तर्क्रियात्मक कार्यलाई के भनिन्छ? हेर्नुहोस् त, निर्धारित उद्देश्य परिपूर्ति गर्नका लागि शिक्षणीय विषयवस्तुका बारेमा शिक्षक र विद्यार्थी बीचको अन्तर्क्रियात्मक कार्यलाई के भनिन्छ भन्यो भने यसको राइट आन्सर के हुन्छ? अप्सन एमा छ शिक्षण विधि, बीमा छ अतिरिक्त क्रियाकलाप, सीमा छ शिक्षण विधि, डीमा छ शैक्षिक क्रिया कार्यकलाप है। क्वेसन नम्बर 29 को तपाईँले यसको राइट आन्सर तपाईँले गेस गरिसक्नु भएको होला। यसलाई चाहिँ हामीले शिक्षण विधि भन्ने गरिन्छ है। शिक्षक र विद्यार्थीको बीचको अन्तर्क्रियात्मक कार्यलाई चाहिँ शिक्षण विधि भनिन्छ। थप जानकारी, शिक्षण सिकाइ विधिलाई शिक्षक केन्द्रित, विद्यार्थी केन्द्रित, अन्तर्क्रियात्मक गरी 3 भागमा विभाजन गरेको पाइन्छ। साथै शिक्षकको सक्षमता, शिक्षण सामग्री, विद्यार्थीहरूको पूर्वज्ञान आदिलाई पनि ख्याल गरी शिक्षण विधिको चयन गर्नुपर्दछ।
शिक्षण सिकाइ विधि विद्यार्थी केन्द्रित, प्रजातान्त्रिक, सान्दर्भिक, समावेशी, अपाङ्ग मैत्री र लचिलो हुनुपर्दछ। कुनै विषयवस्तुको प्रभावकारी शिक्षण गर्नको लागि कक्षा कोठामा प्रयोग गर्ने तरिकालाई शिक्षण विधि भनिन्छ। तोकिएको विषयवस्तु विद्यार्थीमाझ प्रस्तुतिकरण गर्ने माध्यम नै शिक्षण विधि हो। यो विधिलाई ज्ञान, सिप, धारणा तथा व्यवहार सिकाउने कला तथा विज्ञान हो। यो विधि चाहिँ के हो त? विद्यार्थीलाई ज्ञान, सिप र धारणा तथा व्यवहार सिकाउने कला तथा विज्ञान हो। क्वेसन 30 जाउँ। तलका कथनमध्ये निर्णयात्मक मूल्याङ्कनसँग कुन सम्बन्धित छैन? तलका कथनमध्ये निर्णयात्मक मूल्याङ्कनसँग कुन सम्बन्धित छैन? एमा औपचारिक मूल्याङ्कन प्रक्रिया अपनाइनु, बीमा निरन्तर पृष्ठपोषण प्रदान गर्नु, सीमा अर्धवार्षिक वा वार्षिक परीक्षा, डीमा छ विद्यार्थीको स्तर निर्धारण गर्नु। निर्णय गर्ने कुरासँग छ है सम्बन्धित। हेर्नुहोस् है, तपाईँले क्वेसन नै बुझ्नुपर्छ। निर्णयात्मक मूल्याङ्कन भनेको निर्णय गर्ने काम हो है। त्यसैले यो औपचारिक मूल्याङ्कन प्रक्रिया अपनाइनु यो ठिक छ, सम्बन्धित छ। निरन्तर पृष्ठपोषण प्रदान गर्नु यो चाहिँ ठिक छैन है। अर्धवार्षिक वार्षिक परीक्षा पनि ठिक छ, विद्यार्थीको स्तर निर्धारण गर्नु पनि ठिक छ। यो यसको अप्सन नम्बर बी चाहिँ के होइन, ठिक छैन भन्ने हुन्छ है। निर्णय गर्ने भने औपचारिक हुन्छ नि त, जस्तै वार्षिक परीक्षा भयो है, अनि विद्यार्थी स्तर निर्धारण गर्ने यो पनि ठिक छ। त्यसैले यस एन्सर के हुन्छ, बी नम्बर यसको के हुन्छ, एन्सर हुन्छ। ल, थप जानकारी। निदानात्मक मूल्याङ्कन कुनै पनि समस्याको कारण पहिचान गरी निराकरण गर्नका लागि गर्ने मूल्याङ्कन के हो त? निदानात्मक मूल्याङ्कन हो। समस्याको कारण पहिचान गरी निराकरण गर्नका लागि गर्ने मूल्याङ्कन निदानात्मक मूल्याङ्कन हो। निदानात्मक मूल्याङ्कनको उद्देश्य भनेको सुधारात्मक तथा उपचारात्मक शिक्षण गर्नु, शैक्षिक मार्गदर्शन तथा परामर्श प्रदान गर्नु, सिकाइजन्य समस्या समाधान गर्न आदि हो। समानान्तर प्रारूप विधि भनेको समानताको गुणाङ्कका आधारमा विश्वसनीयता गणना गर्ने विधि भनेको समानान्तर प्रारूप विधि हो। अर्धविभाजन विधि भनेको जोर बिजोर प्रश्नका आधारमा विश्वसनीयता गणना गर्ने विधि हो। परीक्षण पुनर्परीक्षण विधि भनेको एकरूपता तथा स्थिरताको गुणाङ्कका आधारमा विश्वसनीयता गणना गर्ने विधि हो। कुडर रिचार्डसन विधि भनेको सहविचलन कोभ्यारेन्स मार्फत परीक्षणको विश्वसनीयता जाँचिने विधि हो। क्वेसन 31 तिर जाउँ। सिकाइ सहजीकरणमा कक्षा कोठा व्यवस्थापन किन आवश्यक छ? सिकाइ सहजीकरणमा कक्षा कोठा व्यवस्थापन किन आवश्यक छ? एमा बाल मैत्री, सिकाइ मैत्री तथा विद्यार्थी केन्द्रित सिकाइका रणनीति अपनाउन। बीमा कक्षा कोठाको विविधतालाई सम्मान गर्दै समतामूलक सिकाइ उपलब्धि सुनिश्चित गर्न। सीमा गर्दै सिक्ने र सिक्दै गर्ने बाल केन्द्रित रणनीति अपनाउन र माथिको सबै भनेको छ। सिकाइ सहजीकरणमा कक्षा कोठा व्यवस्थापन किन आवश्यक छ भन्दाखेरि यो एबिसी तिनटै ठिक छ, माथिको सबै यसको राइट एन्सर हुन्छ। थप जानकारी हेरौँ। कक्षा कोठा व्यवस्थापनको आवश्यकता किन छ भन्ने कुरा यहाँ लेखेको छु है। शिक्षक र विद्यार्थीको सम्बन्धलाई सुमधुर बनाउन, कक्षा कोठालाई बालमैत्री, सिकाइ केन्द्रित र सिकाइको उत्कृष्ट स्थलको रूपमा व्यवस्थित गर्न, निरन्तर मूल्याङ्कन, पृष्ठपोषण र पुनर्बल प्रदान गरी उपचारात्मक शिक्षण गर्न, सिकाइ सहजीकरण प्रक्रिया सूचना र तथा सञ्चार प्रविधिको प्रयोग गरी सिकाइ उपलब्धि बढाउन, निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणालीलाई सर्वप्रथम परीक्षण गरेको जिल्ला कुन हो भन्यो भने कञ्चनपुर हो। नेपालमा वस्तुगत प्रश्नको प्रयोग कहिलेबाट सुरु गर्यो भन्यो भने 2028 पछि गर्न थालेको हो। शिक्षा ऐन 2028 को 8औं संशोधनले एसएलसी परीक्षालाई एसईईमा रूपान्तरण गरिएको थियो। विद्यालय क्षेत्र सुधार योजनाले निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणालीलाई के गरेको त कक्षा 1 देखि 7 सम्म लागू गर्न सिफारिस गरेको हो भनेर थप जानकारी छ, हेर्नुहोला। साथीहरू, मलाई अलिकति यो रुगा लागेको है, त्यो समस्याले अलिकति आवाजमा प्रब्लम आइरहेको छ है, हेर्नुहोला, बुझ्नुहोला। क्वेसन नम्बर 32 तिर जाउँ। कुन कक्षा शिक्षण दुई वा दुईभन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एउटै कक्षा कोठामा राखी शिक्षण गरिन्छ? कुन कक्षा शिक्षण दुई वा दुईभन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एउटै कक्षा कोठामा राखी शिक्षण गरिन्छ? एमा विषय शिक्षण, बीमा बहुकक्षा शिक्षण, सीमा कक्षा शिक्षण, डीमा माथिका सबै। हेर्नुहोस् त के भनेको छ, दुई वा दुईभन्दा बढी कक्षाका विद्यार्थीलाई सँगै राख्ने भनेपछि यो के हुन्छ? बहुकक्षा शिक्षण हुन्छ। यसको एन्सर कुन हुन्छ? बहुकक्षा शिक्षण हुन्छ है। ल, थप जानकारी। बहुकक्षा शिक्षणको विशेषताहरू। विद्यार्थी सङ्ख्या कम हुँदा प्रयोग गरिने, विद्यालयको तल्लो तहमा बढी उपयोगी हुने, कक्षा अनुसारका शिक्षक नभएको अवस्थामा प्रयोग गरिने, समय तालिका निर्माण गर्न कठिन हुने, शिक्षण सिकाइ सहजीकरणमा बढी होहल्ला हुने सम्भावना बढी हुने। यो चाहिँ बहुकक्षा शिक्षणका विशेषताहरू हुन्। कक्षा कोठा व्यवस्थापनका उपायहरू: योजनाबद्ध शिक्षण, वैयक्तिक भिन्नता पहिचान र शिक्षण, मातृभाषिक परिवेशको उपयोग, भाषिक तथा सामाजिक न्यायको प्रयोग, एकल जोडी तथा समूह कार्य, बालमैत्री बसाइ व्यवस्थापन, उपचारात्मक शिक्षण, सिकाइका त्रुटि क्षेत्र पहिचान र निराकरण। क्वेसन नम्बर 33 तिर जाउँ। तलका मध्ये कुन शैक्षणिक सङ्गठनबाट विद्यार्थीको विषयगत ज्ञानको लेखाजोखा गर्न सकिन्छ? तलका मध्ये कुन शैक्षणिक सङ्गठनबाट विद्यार्थीको विषयगत ज्ञानको लेखाजोखा गर्न सकिन्छ भनेको छ। एमा कक्षा शिक्षण, बी बहुकक्षा शिक्षण, सी विषय शिक्षण, डी माथिका सबै। हेर्नुहोस् त, विद्यार्थीको विषयगत ज्ञानको उ गर्नु परेको छ, लेखाजोखा गर्नु परेको छ। त्यसैले विषयगत ज्ञान भन्ने बित्तिकै के हुन्छ? यसको राइट एन्सर के हुन्छ? अप्सन नम्बर सी विषय शिक्षण हुन्छ। थप जानकारी, विषय शिक्षणका विशेषताहरू: विषय केन्द्रित पाठ्यक्रमको प्रयोग हुने, कक्षाका सबै बालबालिकाहरूको पूर्ण ज्ञान नहुने, कक्षा कोठामा वैयक्तिक शिक्षण गर्न कठिन हुने, व्यावहारिक रूपमा लागू गर्न सकिने। कक्षा शिक्षणका विशेषताहरू: विद्यार्थीहरूको अन्तर्निहित क्षमता पहिचान गरी शिक्षण गर्न सजिलो हुने। हेर्नुहोस् त, विद्यार्थीहरूको अन्तर्निहित क्षमता पहिचान गरी शिक्षण गर्न सजिलो हुने, यो चाहिँ कक्षा शिक्षणको विशेषता भयो। शिक्षक र विद्यार्थीको नियमित सम्पर्क हुने हुँदा मूल्याङ्कन गर्न सहज हुने, यो पनि के हो त? कक्षा शिक्षणको विशेषता हो। विद्यार्थीहरूको सिक्ने गति तथा शैली अनुसार शिक्षण गर्न सजिलो हुने। शिक्षक कमजोर भएमा सम्पूर्ण विद्यार्थीको पढाइ असर पर्ने, किनभने कक्षा शिक्षणमा एउटै शिक्षकले सबै विषय पढाउनुपर्छ। त्यही भएर यदि शिक्षक कमजोर भयो भने के हुन्छ? सम्पूर्ण विद्यार्थीको चाहिँ सम्पूर्ण पढाइमा असर पर्छ है, यो कुरा बुझ्नु होला। अर्को 34मा, शिक्षकलाई तालिमको लागि सिफारिस कसले गर्दछ? शिक्षकलाई तालिमको लागि सिफारिस कसले गर्दछ? ए प्रधानाध्यापक, बी विव्यस, सी विद्यालय निरीक्षक, डी शिक्षक अभिभावक सङ्घ। शिक्षकलाई तालिमको लागि सिफारिस चाहिँ विद्यालय निरीक्षकले गर्ने गर्दछ है। थप जानकारी हेर्नुहोला। शिक्षकको सेवा सुविधा र शर्त सम्बन्धी विषयलाई मन्त्रालयलाई सुझाव दिने काम। हेर्नुहोस् त, शिक्षकको सेवा सुविधा र शर्त सम्बन्धी विषयमा मन्त्रालयलाई सुझाव दिने काम कसले गर्छ भने शिक्षक सेवा आयोगले गर्दछ। शिक्षकले पाउने बिदाका प्रकार भनेको 9 प्रकारको हुन्छ। शिक्षकले पाउने बिदा कति प्रकारको? 9 प्रकारको। पुरुष शिक्षकले पाउने बिदा 8 प्रकारको। पुरुष शिक्षकले नपाइने बिदा प्रसुति बिदा। महिला शिक्षकले पाउने बिदाका प्रकार 8 प्रकार नै हो, तर महिला शिक्षकले नपाइने बिदा कुन हो भने प्रसुति स्याहार बिदा हो। शिक्षकले पाउने बिदा तथा काज सम्बन्धी व्यवस्था शिक्षा नियमावली 2059 संशोधन सहितको परिच्छेद 19 मा गरिएको छ। शिक्षक 15 दिनसम्म बिना सूचना लगातार अनुपस्थित भएमा शिक्षकलाई नोकरीबाट हटाउन सकिने है। यो भयो थप जानकारी। र क्वेसन 35 जाउँ। कार्यमूलक अनुसन्धानको विशेषता कुन हो? कार्यमूलक अनुसन्धानको विशेषता कुन हो? क्षेत्र सीमित र विशिष्ट प्रकृतिको हुने एमा, बीमा अनुसन्धान स्थानीय कार्यक्षेत्रमा केन्द्रित हुने, अनुसन्धान स्थानीय कार्यक्षेत्रमा केन्द्रित हुने, सीमा विशिष्ट तथा व्यावहारिक समस्याको समाधान गरिने, डीमा माथिका सबै, डीमा माथिका सबै। कार्यमूलक अनुसन्धानको विशेषता चाहिँ यो माथिको सबै हो, चारैवटा हो। थप जानकारी, कार्यमूलक अनुसन्धानका विशेषताहरू: योजना कार्य अवलोकन प्रतिबिम्बनको चक्रीय रूपमा सम्पन्न गरिने, PAOR भन्छ है। यो योजना कार्य अवलोकन र प्रतिबिम्बनको चक्रीय रूपमा सम्पन्न गरिने। शिक्षण सिकाइ प्रक्रियाका तत्कालीन समस्या समाधान गरिने विधि यो हो। अब तपाईँले सोध्न सकिन्छ शिक्षण सिकाइ प्रक्रियाका तत्कालीन समस्या समाधान गर्ने विधि कुन हो भन्यो भने कार्यमूलक अनुसन्धान हो है। अनुसन्धानकर्ता र अनुसन्धानको उपभोगकर्ता, हेर्नुहोस् त, अनुसन्धान जसले गर्छ उसैले प्रयोग गर्ने, उपभोग गर्ने कुन अनुसन्धान हो भन्यो भने यो पनि के हो त? कार्यमूलक अनुसन्धान हो होला। अनुसन्धानकर्ता र अनुसन्धानको उपभोगकर्ता एउटै व्यक्ति वा समूह हुने अनुसन्धान के हो त? कार्यमूलक अनुसन्धान हो। शिक्षण सिकाइलाई बाल मैत्री, सिकाइ मैत्री तथा क्रियाकलाप मैत्री बनाउने, यो पनि के हो त? कार्यमूलक अनुसन्धानका विशेषता हुन्। अब शिक्षा सम्बन्धी केही व्यक्तिका चर्चित भनाइहरू हेरौँ। जोन डिवीले के भन्नुहुन्छ हेर्नुहोस् त, शिक्षक सधैँ वास्तविक सत्यको भविष्यवक्ता हो जसले ईश्वरको वास्तविकताप्रति उन्मुख गराउँछ। यो चाहिँ जोन डिवीको भनाइ हो। रुसोले के भन्नुहुन्छ? बालक एउटा पुस्तक हो जसको प्रत्येक पाना शिक्षकले पल्टाउनुपर्छ र पढ्नुपर्छ। यो रुसोको भनाइ भयो। पेटर्स, यदि तिमी एउटा प्रभावशाली शिक्षक बन्न चाहन्छौ भने प्रभावशाली शिक्षक जस्तै गर, यो पेटर्सको भनाइ भयो। रुफिनको, शिक्षक एउटा मैनबत्ती जस्तै हुन् जो आफू बली अरूलाई उज्यालो दिन्छन्, यो चाहिँ रुफिनको भनाइ हो। तपाईँ यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। धन्यवाद। अब हामीले खण्ड क र खण्ड ख सकायौँ, अब खण्ड ग तिर जाउँ। खण्ड ग सूचना तथा सञ्चार प्रविधि, यहाँबाट तपाईँलाई 5वटा क्वेसन आउने गर्दछ। ल क्वेसन नम्बर 36 मा जाउँ। What is cursor? एमा छ भर्टिकल लाइन, बीमा कर्भ लाइन, सीमा होरिजेन्टल लाइन, डीमा नन अफ देम। कर्सर तपाईँले देख्नुभएको छ, तपाईँले ल्यापटपमा खोल्नु भएपछि तपाईँ एमएस वर्डभित्र जानुभयो भने त्यहाँ पिलिक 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 बोलिरहेको हुन्छ होइन, एउटा यो चाहिँ भर्टिकल लाइन हुन्छ, ठाडो रेखा जस्तो हुन्छ, पूर्णविराम जस्तो, तर त्यो निप्ने बल्ने गरेर हुन्छ, भनौँ आउने हराउने गरेर हुन्छ, त्यसलाई भर्टिकल लाइन भन्छ। ल what is cursor भन्दा कर्सर यो चाहिँ भर्टिकल लाइन भयो। अप्सन ए राइट एन्सर भयो। अब थप जानकारी हेर्नु होला। कन्ट्रोल ए भनेको सिलेक्ट अल भयो, कन्ट्रोल बी भनेको बोल्ड भयो, control P print, control V भनेको पेस्ट भयो, कन्ट्रोल you underline गर्नको लागि, कन्ट्रोल why redo गर्न भनेको ब्याक गर्न हो है, अगाडि बढाउनलाई, कन्ट्रोल जेड ब्याक गर्न, कन्ट्रोल एक्स भनेको कट गर्न, कन्ट्रोल एस सेभ गर्न, कन्ट्रोल सी कपी गर्न। यो तपाईँले हेर्नु होला है। क्वेसन नम्बर 37 तिर जाउँ। What do you mean by data processing result? Data processing result भनेको के हो भनेको छ। डाटा प्रोसेसिङ रिजल्ट भनेको के हो त? नतिजा हो, त्यो पनि सूचना हो कि होइन? हेर्नुहोस् त, एमा डाटाबेस छ, बीमा इन्फर्मेसन छ, सीमा रेकर्ड्स छ, डीमा नलेज छ। डाटा प्रोसेसिङ रिजल्ट भनेको नतिजा हो कि यो इन्फर्मेसन हुन्छ। ल अप्सन बी यसको राइट एन्सर हुन्छ। थप जानकारी हेरौँ। Excel, it is an electronic spreadsheet with numerous rows and columns use for organizing data, graphically representing data and performing different calculation भनेको छ। अनि यो एक्सेलमा चाहिँ जम्मा टोटल नम्बर अफ रोजहरू कति हुन्छ भन्दाखेरि हेर्नुहोस् त, 10 48 576 भनेको हेर्नु त कति हुन्छ, 10,48,576 रोज हुन्छ र कोलम्सहरू चाहिँ जम्मा 16,384वटा कोलम्सहरू हुन्छ। नम्बर अफ रोज चाहिँ 10,48,576 र कोलम चाहिँ 16,384 हुन्छ। अब क्वेसन 38 जाउँ। पावर पोइन्टमा बनाएको डकुमेन्टको एक्सटेन्सन के हुन्छ? पावर पोइन्टमा बनाएको डकुमेन्टको एक्सटेन्सन के हुन्छ? .txt, .xlsx, .pptx, .docx। Power point PP दुईटै देख्नुभयो यहाँ पावरमा नि पी छ, पोइन्टमा पनि पी छ भनेपछि पिपी आउनु पर्यो। यसको लागि के हुन्छ? राइट एन्सर PPTX, .pptx हुन्छ है पावर पोइन्टको। अब थप जानकारी हेर्नु होला। वर्डमा बनाएको डकुमेन्टको एक्सटेन्सन भनेको .docx हुन्छ अथवा डिओसी। पुरानोमा डिओसी हुन्थ्यो भने अहिले प्रायः सबैमा के हुन्छ? .docx हुन्छ है वर्डमा बनाएको डकुमेन्टको एक्सटेन्सन। एक्सेलको .xlsx हुन्छ, नोटप्याडमा टाइप गर्दाखेरि .txt हुन्छ एक्सटेन्सन। ल यो पनि ख्याल गर्नु होला, सोधेको क्वेसन हो यिनीहरू सबै। 39मा, with regard to a word processing software, the process of the combining static information in a publication together with variable information in a data source to create own merge publication is called. हेर्नुहोस् त यहाँ इम्पोर्टेन्ट के छ, own merge publication is called भनेको छ। हेर्नुहोस् त, एमा छ डाटा मेल, बीमा छ डाटा सोर्सिङ, सीमा छ मेल मर्ज, डीमा छ स्प्याम मेल। यो create a own merge publication is called भनेको हुनाले यसको एन्सर के हुन्छ? अप्सन नम्बर सी के हुन्छ? मेल मर्ज हुन्छ। क्वेसनमै उत्तर आइरहेको हुन्छ है कतिपय कुराको, विशेष ख्याल गर्नुपर्छ। थप जानकारी हेर्नु होला। वर्ड डकुमेन्टमा अधिकतम 500% र न्यूनतम 10% जुम गर्न सकिन्छ। वर्ड डकुमेन्टमा अधिकतम 500% र न्यूनतम 10% जुम गर्न सकिन्छ। पावर पोइन्ट डकुमेन्टमा अधिकतम 400% र न्यूनतम 10% जुम गर्न सकिन्छ। वर्ड डकुमेन्टमा फन्ट साइज भनेको अधिकतम 72 र न्यूनतम 8 हुन्छ। पावर पोइन्ट डकुमेन्टमा फन्ट साइज अधिकतम 96 र न्यूनतम 8 हुन्छ। यो पनि विशेष ख्याल गर्नु होला, सोध्न सकिन्छ। क्वेसन नम्बर 40मा जाउँ। Formulas in Excel starts with. एक्सेलमा formula चाहिँ केबाट सुरु हुन्छ? यो स्ल्यास जस्तोबाट हो कि इक्वल टुबाट हो कि इफबाट हो कि यो माइनस जस्तोबाट हो? तपाईँले युज गर्नुभएको तपाईँलाई थाहा छँदैछ है। एक्सेलमा फर्मुला चाहिँ जहिले पनि के हुन्छ? इक्वल टुबाट सुरु हुन्छ, नत्र भने फर्मुला कामै गर्दैन इक्वल टु नहानिकन है। अब एमएस वर्डको प्रयोग चाहिँ के को लागि गरिन्छ भन्दाखेरि क्रिएट लेटर्सहरू, चिठीहरू बनाउन, रिपोर्ट्सहरू तयार गर्न, न्युजहरू हो कि होइन, टाइम टेबलहरू भयो, टेबल्सहरू भयो, अनि फर्म लेटर्सहरू बनाएको छ, ब्रोचर्सहरू एन्ड वेब पेजहरू डिजाइन गर्नको लागि एमएस वर्डको प्रयोग गरिन्छ। इमेलको पुरा रूप के हो? Electronic mail. गुगलको पुरा रूप के हो?
Global Organization of Oriented Group Language of Earth भनेर गुगलको पुरा रूप राखिएको छ है। हेर्नुहोस् है, कम्प्युटरको पुरा रूप के हो? Common operated machine particularly use for technical education, यो कम्प्युटरको पुरा रूप हो, हेर्नुहोला। WWW को पुरा रूप के हो? वर्ल्ड वाइड वेब हो। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। अब अहिलेसम्म हामीले खण्ड ग सम्म पुरा गऱ्यौँ। अब खण्ड घतिर जाउँ। खण्ड घ, संविधान तथा शिक्षा सम्बन्धी ऐन तथा नियमहरू। यसबाट 5वटा क्वेसन सोध्ने गरिन्छ। क्वेसन नम्बर 41मा नेपालभित्र फेला परेको पितृत्व वा मातृत्वको ठेगाना नभएको प्रत्येक नाबालकले निजको बाबु वा आमा फेला नपरेसम्म कुन आधारमा नागरिकता प्राप्त गर्ने व्यवस्था छ? नेपालभित्र फेला परेको पितृत्व वा मातृत्व ठेगाना नभएको अथवा ठेगाना नभएको प्रत्येक नाबालकले निजको बाबु वा आमा फेला नपरेसम्म कुन आधारमा नागरिकता प्राप्त गर्ने व्यवस्था छ भन्यो भने एमा छ अङ्गीकृत आधारमा, बीमा वंशजको आधारमा, सीमा प्रादेशिक आधारमा, डीमा लैङ्गिक आधारमा। यसको राइट एन्सर हुन्छ वंशजको आधारमा पाउने हो है। थप जानकारी, कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित नगरिने, नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले अङ्गीकृत नागरिकता प्राप्त गर्न सकिने, गैर आवासीय नागरिकता प्राप्त गरेका नागरिकले आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने। यो विशेष थप जानकारी पनि ख्याल गर्नुहोला। धारा 16मा सम्मानपूर्वक बाँच्न पाउने हक सम्बन्धी व्यवस्था। प्रत्येक नागरिकलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ। कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन। प्रत्येक नागरिकलाई सङ्घ र संस्था खोल्ने स्वतन्त्रता हुनेछ। प्रत्येक नागरिकलाई नेपालको कुनै पनि भागमा पेसा रोजगार गर्ने र उद्योग व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता हुने। यो चाहिँ सम्मानपूर्वक बाँच्न पाउने हकभित्र रहेको उपहकहरू भयो है। अब क्वेसन नम्बर 42तिर जाउँ। कानुन बमोजिम कसलाई निशुल्क र उच्च शिक्षा पाउने व्यवस्था छ? कानुन बमोजिम कसलाई निशुल्क उच्च शिक्षा पाउने व्यवस्था हुनेछ? एमा छ दलित र अपाङ्गता, यो आकार छुटेछ सरी है। बीमा दलित र विपन्न, दृष्टिविहीन र गरिब सीमा, डीमा अपाङ्ग र विपन्न। भनेपछि कानुन बमोजिम कसलाई निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ भन्दाखेरि यो अपाङ्ग र विपन्नलाई चाहिँ के हुन्छ? कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ है, अपाङ्ग र विपन्नलाई कानुन बमोजिम उच्च शिक्षा। थप जानकारी हेर्नुहोला। शिक्षा सम्बन्धी हक चाहिँ कतिमा भन्दा भाग 3मा धारा कतिमा, धारा 31मा व्यवस्था भएको छ। प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुने, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा के हुन्छ? निशुल्क पाउने हक हुनेछ। कतिपय साथीहरू यहाँ झुकिन्छ के, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा चाहिँ अनिवार्य निशुल्क हो, आधारभूत तहसम्मको चाहिँ अनिवार्य र निशुल्क हो, तर माध्यमिक तहसम्मको शिक्षा के हो त? निशुल्क पाउने हक हुनेछ। अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ। बारम्बार सोधिरहेको छ यो क्वेसन। अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुने। दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक हुने। र पाँचमा छ नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय वा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ भन्ने पनि तपाईँले यो पाँचवटा कुरा तपाईँले ख्याल गर्नुहोला। अब क्वेसन नम्बर 43तिर जाउँ। आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन सम्बन्धी कार्य कसको अधिकारभित्र पर्दछ? आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन सम्बन्धी कार्य कसको अधिकारभित्र पर्दछ? अप्सन नम्बर एमा स्थानीय शिक्षा अधिकृत, बीमा गाउँपालिका तथा नगरपालिका, सीमा वडा समिति, डीमा शिक्षा तालिम केन्द्र। यो आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन सम्बन्धी कार्य चाहिँ गाउँपालिका वा नगरपालिकाको अधिकारभित्र पर्दछ है। गाउँपालिका वा नगरपालिकाको अधिकारभित्र पर्दछ। थप जानकारी हेर्नुहोला। वडालाई बालमैत्री बनाउने अधिकार कसको हुन्छ भने वडा समितिको हुन्छ। स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप र प्रविधिको संरक्षण, प्रवर्धन र स्तरीकरण गर्ने कार्य भनेको गाउँपालिका वा नगरपालिकाको कार्य हो। उपमहानगरपालिकाका लागि हुनुपर्ने शैक्षिक सुविधा भनेको उच्च स्तरीय शिक्षा तथा प्राविधिक शिक्षा हुनुपर्यो। उपमहानगरपालिकाका लागि हुनुपर्ने शैक्षिक सुविधा के हो भने उच्च स्तरीय शिक्षा तथा प्राविधिक शिक्षा। महानगरपालिकाका लागि हुनुपर्ने शैक्षिक सुविधा भनेको स्नातकोत्तर तह हो। शिक्षा ऐन 2028 को संशोधन अनुसार हेर्नुहोला, विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन गर्नका लागि प्रत्येक विद्यालयमा विद्यालय व्यवस्थापन समिति गठन हुने, संस्थागत विद्यालयको व्यवस्थापन समितिमा 7 जना सदस्य हुने, प्राविधिक र व्यावसायिक विषय अध्ययन हुने विद्यालयको व्यवस्थापन समितिमा 11 सदस्य हुने, विद्यालय व्यवस्थापन समितिको सदस्य सचिव सम्बन्धित विद्यालयको प्रधानाध्यापक हुने। क्वेसन नम्बर 44तिर जाउँ। अब शिक्षक बढुवाको लागि पद निर्धारण गर्दा प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको प्रथम र द्वितीय श्रेणीको रिक्त पदहरूमध्ये डट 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 आन्तरिक प्रतियोगितात्मक परीक्षा र डट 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 कार्य सम्पादन मूल्याङ्कनका आधारमा गरिन्छ भनेको छ। भन्नुको मतलब के हो भन्दाखेरि आन्तरिक प्रतियोगितात्मक कति पर्सेन्ट र कार्य सम्पादन मूल्याङ्कनमा कति पर्सेन्ट भनेको हो। कमा छ 50-50%, बीमा 75-25%, सीमा 25-75%, डीमा 40-60 छ। यो चाहिँ आन्तरिकबाट 25 हो, कार्य सम्पादनबाट 75 हो। भनेपछि के हुन्छ त? अप्सन नम्बर सी चाहिँ के हुन्छ यसको राइट एन्सर हुन्छ ल। आन्तरिकमा 25% हो, कार्य सम्पादनको 75% हो। अब थप जानकारी, नोकरीको ज्येष्ठता बापत 35 अङ्क पाइन्छ यो बढाउ गर्ने बेलामा है। नोकरीको ज्येष्ठता बापत 35 अङ्क पाइन्छ, शैक्षिक योग्यता बापत 20 अङ्क पाइन्छ, तालिम बापत 10 पाइन्छ र कार्य सम्पादन मूल्याङ्कन बापत 35 अङ्क पाइन्छ। जम्मा 100 अङ्क। यो 35, 20, 10 र 35 जोड्नु 100 अङ्क हुन्छ जम्मा। कार्य सम्पादन बापतको अङ्कलाई 4 भागमा विभाजन गरेको छ। कार्य सम्पादन भनेको यो 35लाई चाहिँ कतिमा 4 भागमा बाँडेको छ। अध्ययन गरेको सम्बन्धित विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धि बापत 15 अङ्क, शिक्षण कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान गरे बापत 5 अङ्क, विशेष जिम्मेवारी बापत 5 अङ्क, सुपरिवेक्षक वा पुनरावलोकन समितिले गरेको मूल्याङ्कन बापत 10 अङ्क। शिक्षा नियमावली 2059 अनुसार अनौपचारिक शिक्षा परिषदमा 18 जना सदस्य हुने, जिल्ला अनौपचारिक शिक्षा समितिमा 11 सदस्य हुने, विद्यालयले नेपाल सरकारले स्वीकृत गरेको पाठ्यपुस्तक लागू गर्नुपर्ने, विद्यालयले विद्यार्थीलाई 11वटा प्रतियोगितात्मक कार्यक्रमहरूमा सहभागी गराउनुपर्ने, शिक्षा ऐन 2028 को दफा 19 ले दिएको अधिकार प्रयोग गरी शिक्षा नियम 2059 बनाएको भनेको छ। यो तपाईँले हेर्नुहोला। क्वेसन 45तिर जाउँ। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन कहिले जारी भएको हो भनेको छ है। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन कहिले जारी भएको हो भनेको छ। एमा छ विक्रम सम्वत 2075 साल 6 महिना 2 गते, बीमा विक्रम 2075 साल 2 महिना 6 गते, सीमा विषम 2075 7 महिना 2 गते, डीमा विषम 2075 6 महिना 6 गते छ। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन चाहिँ कहिले जारी भएको हो भन्दा तपाईँलाई पक्कै पनि थाहा होला। यसको राइट एन्सर हुन्छ अप्सन नम्बर ए 2075 साल 6 महिना 2 गते। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन चाहिँ 2075 साल 6 महिना 2 गते जारी भएको हो। थप जानकारी हेर्नुहोला। शिक्षक सेवा आयोगले लिने अन्तर्वार्ता सम्बन्धी व्यवस्था के छ भन्ने बुझ्नुहोला। अन्तर्वार्ताका लागि छुट्याएको अङ्कलाई 3 आधारमा विभाजन गरिन्छ। सम्बन्धित तहको अस्थायी वा राहत अनुदान कोटामा शिक्षण गरे बापत प्रत्येक वर्षको लागि 0.5 अङ्कका दरले बढीमा 5 अङ्क दिइने। सेवा प्रवेशको लागि तोकिएको शैक्षिक योग्यता बापत प्रथम श्रेणीका लागि 3 अङ्क, द्वितीय श्रेणीका लागि 2 अङ्क र माथिल्लो शैक्षिक योग्यताको प्रथम श्रेणी भए 2 अङ्क, द्वितीय श्रेणी भए 1 अङ्क पाउने व्यवस्था छ। यो 2 भए सरी 1 अङ्क हो ल। अनि 3मा अन्तर्वार्ता बापत बढीमा 15 अङ्क दिइने। अन्तर्वार्ता अङ्क दिँदा 70% भन्दा बढी र 35% भन्दा कम नम्बर दिनु परेमा स्पष्ट कारण खुलाउनु पर्ने हुन्छ। अब आयोगले निर्धारित पाठ्यक्रममा कुनै संशोधन गर्नु परेमा परीक्षाको मितिभन्दा 3 महिना अगावै त्यसको सूचना प्रकाशन गर्नुपर्ने। आयोगबाट लिइने परीक्षाको पाठ्यक्रम, परीक्षण तथा मूल्याङ्कन प्रक्रिया आयोगले तोके बमोजिम हुने। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। अहिलेसम्म हामीले 4वटा खण्ड पुरा गऱ्यौँ। अब पाँचौँ खण्ड बौद्धिक परीक्षणतिर अगाडि बढौँ। क्वेसन नम्बर 46, तल दिएको प्रश्न चिन्ह राखिएको खाली ठाउँमा के हुन्छ? ORANGE, ORANG ओरेन्जको ANGERO भए जस्तै, ओरेन्जको ANGERO भए जस्तै BAMBOO ब्याम्बोको के हुन्छ भनेको छ। अप्सन नम्बर एमा छ OBAMBO, बीमा छ MBOOBA, सीमा छ MBOOAB, डीमा छ AMOOBB। यसको राइट एन्सर के होला तपाईँले यो गेस गर्नु होला। यसमा हेर्नुहोस् है, ORANG ओरेन्जलाई के गरेको छ भने ANGE गरेको छ। हेर्नुहोस् त, ANG भनेको यो ANGलाई अगाडि लेख्यो, ANG भयो कि भएन? अनि यो ORलाई के गर्यो? RO गर्यो, आरलाई अगाडि लेख्यो, ओलाई पछाडि ल्यायो। हेर्नुहोस् त, त्यस्तै गरौँ त, भनेको 1 2 3 4, 1 2 3 4। हेर्नुहोस् त, यो छ नि, यसको यो यसमा के गर्यो भन्दाखेरि तपाईँले बुझ्नुहुन्छ पक्कै पनि यो है, यो छ नि यो एदेखि यताको, यो एदेखि यताको यतिलाई चाहिँ यहाँ लेखियो है, यहाँ लेखियो, यता यता एएन यति लेखियो। अनि यो आरओलाई चाहिँ आरओले के उल्टाइदियो भनेपछि हामी त्यही गरौँ, चारवटालाई सरसर लेख्ने हो। एमबिओ हुने भयो कि भएन, यो एमबिओ हुनु पऱ्यो, एमबिओ एमबिओ एमबिओ, यो दुइटै छ, एमबिओ यहाँ पनि छ, एमबिओ यहाँ पनि छ, हेर्नु त यहाँ पनि छ। भनेपछि यहाँसम्म चाहिँ यो दुइटै भयो। अब तर दुइटाले के गर्छ, आरओ भएको छ नि, यो आर आर पहिला हुनु पऱ्यो, यो आर पहिला हुनु पऱ्यो, आर पहिला हुनु पऱ्यो अनि ओ हुनु पऱ्यो। भनेपछि हेर्नु त यहाँ के हुनु पऱ्यो, ए पहिला अनि बी हुनु पऱ्यो, एबी हुनु पऱ्यो क्या, एबी भनेपछि हाम्रो सी एन्सर ठिक हुन्छ। ल यसको राइट एन्सर कुन हुन्छ, सी ठिक हुन्छ है, यो हुन्छ है, तपाईँले हेर्नु होला। अब जाउँ हामी क्वेसन नम्बर 47मा। बीले ए को भन्दा 20% कम नम्बर ल्यायो भने एले बीको भन्दा कति प्रतिशत बढी नम्बर ल्याएछ भनेको छ। बीले चाहिँ ए को भन्दा कति पर्सेन्ट, 20% कम नम्बर ल्यायो भने एले बीको भन्दा कति प्रतिशत बढी ल्यायो भनेको छ। यो तपाईँले हिसाब गरेर हेर्न पनि सकिन्छ। यसको राइट एन्सर चाहिँ 25% हुन्छ। ल तपाईँले हेर्नु होला, मिलिहाल्छ। यो के गर्ने भन्दाखेरि तपाईँले ए र बी लेख्नु होला, मेरो अहिले लेख्न मिल्ला छैन क्या, हेर्नु होला यहाँ ए र बी मिल्ला छैन मेरो, यहाँ ए र बी लेख्नु होला। अनि एले चाहिँ बीको भन्दा 20% बढी पाएको छ भनेपछि एले कति पर्सेन्ट पायो भने तपाईँले यो यहाँ गर्न सक्नुहुन्छ है। यसको एन्सर 25% हुन्छ। म यसलाई ढिलो नगरिकन अगाडि बढ्छु। ल 48 जाउँ। समूहमा नमिल्ने जोडा पत्ता लगाउनुहोस्। सुँगुरको बलेख्रो, कुखुराको चल्ला, हात्तीको छावा, घोडाको बछेडो बछेडी भनेको छ। भनेपछि यसमा कुखुराको चल्ला ठिकै छ, हात्तीको छावा ठिक छ, घोडाको बछेडो बछेडी ठिक छ, सुँगुरको बलेख्रो मिस्टेक छ। सुँगुरको बच्चालाई चाहिँ बलेख्रो भन्दैन क्या, पाठो वा पाठी भन्ने गर्ने, त्यसैले समूहमा यो मिल्दैन। समूहमा नमिल्ने कुन हो, यो चाहिँ समूहमा मिल्दैन। त्यसैले यसको राइट एन्सर कुन हुन्छ, अप्सन नम्बर ए के हुन्छ यसको राइट एन्सर हुन्छ है। तपाईँहरूले यो बुझ्नु होला, ठिक छ। अब जाउँ 49मा, फाइन्ड the missing characters. यहाँ 3 छ, यहाँ 4 छ, यहाँ 9 1 6 छ, यहाँ 2 छ, यहाँ 3 छ, यहाँ 4 9 छ, यहाँ 1 छ, यहाँ 5 छ, यहाँ वाट छ। वाटमा के आउँछ भन्दा यहाँ हेर्नुहोस् त, 3 को स्क्वायर 9, 4 को स्क्वायर 16, 2 को स्क्वायर 4, 3 को स्क्वायर 9 भनेपछि 1 को स्क्वायर के हुन्छ, 1 नै हुन्छ, 5 को स्क्वायर कति हुन्छ, 2 5 हुन्छ, 1 को स्क्वायर 1 नै, 5 को स्क्वायर 2 5 भनेपछि 25, भनेपछि 1 2 5 भएको भएन, 1 2 5 कहाँ छ, 1 2 5। ल अप्सन नम्बर बी के हुन्छ यसको राइट एन्सर हुन्छ है। अब लास्ट क्वेसन छ आजको लागि, select a suitable figure from the alternatives that complete the figure भनेको छ। तपाईँले यो यक्स चित्र हेर्नु होला, यसमा वाट राखेको ठाउँमा यो चारमध्ये कुन मिल्छ भने हेर्नुपर्छ तपाईँले। हेर्नु त यसको सम्बन्ध हेर्नु, यसको जस्ट उल्टो हेर्नुहोस् त, यसको जस्ट उल्टो यो यस्तो छ, यो यसको यस्तो छ, यता नि त्यस्तै छ, हेर्नु त हो कि होइन, हेर्नु त। ल भनेपछि हाम्रो यहाँ यस्तो छ कि छैन, यस्तो यसमा यस्तो छ, यसमा पनि त्यस्तै छ भनेपछि यसमा नि कस्तो आउनु पऱ्यो भने यस्तो आउनु पऱ्यो परेन। अनि यसमा मेरो लेख्न दिइरहेको छैन यसले है, अलिक के भयो है, यस्तो छ भनेपछि यसमा नि यस्तो हुनु पऱ्यो क्या है। भनेपछि यसको ठ्याक्कै तपाईँले हेर्नु होला, के हुन्छ भने यो जस्तै छ नि, यो जस्तै यता हुनु पऱ्यो क्या, यो जस्तै यता हुनु पऱ्यो भनेपछि यसमा उल्टो छ, यसमा उल्टो छ, यसमा पनि उल्टो छ, यसमा ऊ छैन, यो छैन, यो जुन छ नि यो यस्तोवाला छैन नि, यो यहाँ छैन, यहाँ चाहिँ छ हो क्या नि, यहाँ छ भनेपछि हाम्रो एन्सर कुन हुन्छ, सी चाहिँ हाम्रो के हुन्छ, राइट एन्सर हुन्छ। हाम्रो यहाँ चाहिँ कुन हुन्छ, सी राइट एन्सर हुन्छ है। यो सी हाम्रो के हो त, राइट एन्सर हो। यसमा चाहिँ तपाईँले यो बुझ्नु होला। कृपया यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। धन्यवाद। असार 22 गते हुने परीक्षा सफलताको तपाईँ सम्पूर्णलाई शुभकामना, हार्दिक शुभकामना छ। तपाईँले यो भिडियोलाई धेरै पटक हेर्नुहोला र तपाईँले यहाँबाट धेरै कुरा बुझ्नुहुनेछ, किनभने मैले तपाईँहरूले भने बमोजिम नै धेरैभन्दा धेरै थप जानकारीहरू समावेश गर्ने कोसिस गरेको छु। आशा छ तपाईँलाई पक्कै पनि यसले सहयोग गर्नेछ भन्ने र अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि हामी छुट्न चाहन्छौँ। हस् त, धन्यवाद। यतिन्जेल हेरिदिनु भयो तपाईँलाई धन्यवाद छ।